मात्रै भएको छ, अरू सबै गराउँछु है। ल अब सुरु गरौँ है त। रिसोल्युसन अफ भेक्टर भयो अनि डिस्प्लेसमेन्ट भेक्टर भइसक्यो त। डिस्प्लेसमेन्ट भेक्टर मैले गराएँ भाइ बहिनीहरू, डिस्प्लेसमेन्ट भेक्टर भइसक्यो नि, ए भइसक्यो। ल पोजिसन भेक्टर भयो, डिस्प्लेसमेन्ट भेक्टर भयो, ठिक छ। ल अब नयाँले त्यति चाहिँ त्यहीँबाट हेर है, च्याट अफ त म अफ गरिदिन्छु। अब हामी सुरु गरौँ, let's start. ल हुन्छ, अब सुन भाइ बहिनीहरू, भेक्टर मल्टिप्लिकेसन पखाइ म अर्को लाइन गर्छु, यो गरिदिउँ। सुरु गरौँ, पर्दा पनि लगाउँछु एक सेकेन्ड। अब हामीले बुझ्नुपर्ने भाइ बहिनी, ल सुन है त अगाडि, let's start. हामीले बुझ्नुपर्ने के छ भन्दा भाइ बहिनीहरू, भेक्टर मल्टिप्लिकेसन। भेक्टर मल्टिप्लिकेसन मैले अघिल्लो क्लासको त सर र भनिरहेको छु है। भेक्टर मल्टिप्लिकेसनमा के हुन्छ भनेदेखि भाइ बहिनीहरू तिमीहरूले बुझ्नुपर्ने पनि यहाँ सुन है त राम्रोसँग। भेक्टर मल्टिप्लिकेसनमा यस्तो हुने बाहिर दुईटा हुन्छन् के। भेक्टर मल्टिप्लिकेसन के के हुन्छ भन्दा भाइ बहिनीहरू, एउटा क्रस प्रोडक्ट, अर्को डट प्रोडक्ट। अनि निखिल के थियो तिम्रो भनिहाल त, क्लास सुरु गरिसकेको छु मैले।
डिस्प्लेसमेन्ट भेक्टर मात्रै सुरु भएको थियो, अलिकति मात्रै भएको थियो।
के रे?
डिस्प्लेसमेन्ट भेक्टर के अलिकति मात्रै सुरु भएको थियो।
डिस्प्लेसमेन्ट त्यही डिस्प्लेसमेन्ट मात्रै हो क्या बाबु, दुईटा बिचको। त्यो चाहिँ अब यता वर्क इनर्जी निकाल्ने क्यालकुलेट हुन युज गर्ने हो, नत्र डिस्प्लेसमेन्ट भेक्टर भनेको यति बुझ त, x2 minus x1 I plus y2 minus y1 j plus z2 minus z1 k गऱ्यौ बाबु।
अनि रिजोल्युसन भेक्टर भएको थिएन, अस्ति नै भन्नुभयो थियो, अर्को क्लासमा पठाइदिन्छु म क्वेसन नि।
ल अब त्यस रिजोल्युसन भने त्यही त हो नि, तिमी के भएको होला, A cos theta A sine theta गर्ने त्यही त हो नि रिजोल्युसन भनेको, त्यसको एप्लिकेसन कुरा हो है। ल ल सुन, अब यसमा हेर त, भेक्टर मल्टिप्लिकेसनमा के बुझ भन्दा भेक्टर मल्टिप्लिकेसनको केसलाई तिमीहरूले अब यहाँ बुझ्नुपर्ने यस्तो हुन्छ भाइ पनि, स्केलर इन्टु भेक्टर के हुन्छ भन त, स्केलर इन्टु भेक्टर, भेक्टरलाई स्केलरले मल्टिप्लाई गर्यो भने यो के बन्छ भाइ बहिनीहरू? स्केलरलाई भेक्टर, यस भेक्टरलाई स्केलरले मल्टिप्लाई गर्यो भने यो के आउँछ भाइ बहिनीहरू? अब यसमा ल यसबाट स्केलरलाई भेक्टरले मल्टिप्लाई गर्यो भने के आउँछ? भेक्टरले मल्टिप्लाई गर्यो भने के हुन्छ ल भन त? भने के हुन्छ भन्दा स्केलर डिस्प्लेसमेन्ट नभए पछि म गराउँला, चिन्ता नगर, म हेर्छु अहिले। स्केलरलाई भेक्टरले मल्टिप्लाई गर्यो भने यसरी बुझ न, मास स्केलर हो नि, एक्सिलेसन भेक्टर हो भाइ बहिनीहरू, मास स्केलर हो, एक्सिलेसन भेक्टर हो, अनि यसलाई मल्टिप्लाई गर्दा आउँछ फोर्स। फोर्स के हो भन त? फोर्स स्केलर के भेक्टर, फोर्स स्केलर के भेक्टर? हेर्नु त, मास स्केलर, सुन है, मास स्केलर भयो भाइ बहिनीहरू, अनि एक्सिलेसन के भयो? एक्सिलेसन भेक्टर भयो भाइ बहिनीहरू, एक्सिलेसन भेक्टर, अनि फोर्स के भयो? फोर्स भेक्टरलाई यहीबाट भन न त, तिमीहरूले के भन्थ्यौ भन्दा स्केलरले भेक्टरलाई मल्टिप्लाई गर्दा भेक्टर आउँछ, भेक्टर आउँछ। तर भेक्टरले भेक्टरलाई मल्टिप्लाई गर्दा के हुन्छ? कुरा याद छ क्या भाइ बहिनीहरू, स्केलरले भेक्टरलाई मल्टिप्लाई गर्दा भेक्टर आयो, यसको रिजल्ट त भेक्टर आयो भाइ बहिनीहरू। त्यस भए भेक्टरले भेक्टरलाई मल्टिप्लाई गर्दा के होला? भेक्टर इन्टु भेक्टर गर्दा भाइ बहिनीहरू, vector into vector into vector के हुन्छ भाइ बहिनीहरू? प्लिज भन्दौ त ल। भेक्टर इन्टु भेक्टर म हेर्दैछु तिमीहरूलाई, स्केलर इन्टु भेक्टर त जहिले भेक्टर हुन्छ। गुड गौरव, ठिक भन्दैछौ है। तिमीहरू पनि एक्टिभ भएर मेसेज लेखिराख है भक्काको। मेरो साउन्ड जुनमा आइरहेको छ, म जुन बोलिरहेको छु त्यसमा है मेसेज गर्ने, त्यसबाट म देख्छु। भेक्टर इन्टु भेक्टर गर्दा भाइ बहिनीहरू, भेक्टर भेक्टर गर्दा के हुन्छ? भेक्टर पनि स्केलर पनि आउँछ भाइ बहिनीहरू। भेक्टर र भेक्टर मल्टिप्लाई गर्दा स्केलर पनि आउँछ, भेक्टर इन्टु भेक्टर मल्टिप्लाई गर्दा भेक्टर पनि आउँछ भाइ बहिनीहरू। अब हेर है त कस्तो केसमा के आउँछ, बोथ हुन्छ। अब त्यसो हो भने ओ भेक्टर इन्टु भेक्टर मल्टिप्लाई गर्दा स्केलर आउँछ, स्केलर आउँछ भने यसलाई हामी scalar product, scalar product, scalar product भन्छौँ। स्केलर प्रोडक्ट अपरेटर के युज हुन्छ? अपरेटर भाइ बहिनीहरू, अपरेटर डट युज हुन्छ, डट अपरेटर युज हुन्छ है। ल ल, अब डट अपरेटर युज हुन्छ। पढ्ने बेलामा के भन्दैछु यहाँनिर, सर हजुरको भिडियोवाला बोर्डमा हेरेर पढ्ने हो कि अर्को स्क्रिन सेयर जस्तोमा? यस्तो बुझ्ने, बुझ्नलाई मलाई हेरेर पढ्ने, पछि त्यहाँ लेखेको कुराहरू चाहिँ अर्कोबाट है। ल अब सुन भाइ बहिनीहरू, यसबाट यहाँ बुझ्नलाई त मलाई यसो यहाँनिर न यसमा अब के भयो भन्दा स्केलरलाई भेक्टर र भेक्टर मल्टिप्लाई गर्दा यस्तो हुन्छ, भेक्टर र भेक्टर मल्टिप्लाई गर्दा भेक्टर पनि हुन्छ, स्केलर पनि हुन्छ। अब यहाँनिर स्केलर, यसलाई हामी के भन्छौँ? Scalar, scalar product operator dot use गर्छौँ। अनि भेक्टरलाई भेक्टरले मल्टिप्लाई गर्दा भेक्टर आउँछ भाइ बहिनीहरू, भेक्टर आउँछ, यसलाई हामी के भन्छौँ त? Vector product, vector product भन्छौँ। भेक्टर प्रोडक्ट अपरेटर के युज हुन्छ? अपरेटर भाइ बहिनीहरू क्रस युज हुन्छ, अपरेटर क्रस युज हुन्छ। अब यसमा तिमीले यहाँ बुझ्नुपर्ने पोइन्ट के आयो भन्दा, अब यसमा म यहाँ भन्दैछु है, जस्तै अब हामी पहिला यसरी बुझाउन, यस्तो भइदियो क्या, कुनै एउटा भेक्टर ए छ भाइ बहिनीहरू, एउटा भेक्टर ए छ है, अर्को vector B, A dot B, यो दुईटा भेक्टरको स्केलर प्रोडक्ट भयो क्या भाइ बहिनी, यो स्केलर प्रोडक्ट भयो। स्केलर प्रोडक्टमा अब तिमीहरूले के बुझ भन्दा A dot B, A dot B equals to C, C चाहिँ स्केलर हो है भाइ बहिनीहरू। मेसेज पनि गरिराख न, खोइ हरायो त निदायो नि तिमीहरू हो, यसो ननिदा हो है। ल ल, अब यहाँबाट के भन्छ सरोज, फेरि सरोज भन।
सर यो डट र इन्डिकेट त्यो बुझाइदिनु त बुझिने के, त्यो के डिनोट गरेको थियो?
बुझाउने भन्दा पनि त्यसमा बल्ल स्टार्ट मात्रै गरेको बाबु। त्यहाँ डट भनेको यस्तो के, डट प्रोडक्ट जस्तै ए डट, यो डट अपरेटर युज भयो त स्केलरमा, अनि यसमा अर्को भेक्टरमा क्रस अपरेटर युज हुन्छ, क्रस गरियो भने त भेक्टर प्रोडक्ट हुन्छ भन्ने एउटा रिप्रेजेन्ट लिन लागेको पहिला है, कुरो बुझाउ? ल अब सुन, A dot B, A dot B गर्दा यो सी, सी स्केलर भयो, सी स्केलर, यो डट युज हुन्छ।
बुझेँ सर।
अनि कुरा के रह्यो भन्दा भाइ बहिनीहरू, ए क्रस बी, दुईटा भेक्टरको क्रस प्रोडक्ट, यसरी यो क्रस प्रोडक्ट छ भने यसबाट आउने रिजल्टेन्ट जुन सी छ नि, त्यो सी चाहिँ भेक्टर हुन्छ क्या भाइ बहिनीहरू, यो भेक्टर हुन्छ। अब यो कुन केसमा के हुन्छ भन्ने कुरालाई त जस्तै हामी यसरी बुझाउन, वर्क इक्वल्स टु वर्क, सुन न भाइ, वर्क स्केलर हो कि भेक्टर? वर्क स्केलर हो कि भेक्टर? लेखा मेसेज पनि खै, वर्क स्केलर। त्यसो वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट, फोर्स पनि vector, displacement vector, force into displacement. यो हेर त, दुईटा डट प्रोडक्टको रिजल्टेन्ट यो स्केलर आयो। तर टर्क के हो भाइ पनि, टर्क भेक्टर हो नि भाइ पनि, टर्क भेक्टर हो भने यो भने के भयो त? R, R cross F, R cross F, यसको त डिरेक्सन पनि कुरा आउँछ। भनेपछि मेन त अहिले यहाँ पुरै बेसिक कुराहरू म गर्दैछु, अपरेटर के युज गर्यौँ भन्ने कुराहरू गऱ्यौँ, अनि भेक्टर मल्टिप्लिकेसनमा भेक्टर यो भयो। अब जनरली अब यहाँ हामी डट प्रोडक्टमै लिएर कुरा गरौँ न, डट प्रोडक्टमा अब यो त अपरेटर के युज हुन्छ। अब म डटमा गएँ है भाइ बहिनीहरू, डटमा तिमीहरूले अब के बुझ भन्दा डट प्रोडक्टमा, डट प्रोडक्टलाई सुन है भाइ बहिनी, डट प्रोडक्टलाई कुनै दुईटा भेक्टर छन् भाइ बहिनी, एउटा यो ए भेक्टर बुझ तिमीहरू, अर्को यो बी भेक्टर बुझ है, ए भेक्टर बी भेक्टर बुझ, ए भेक्टर अनि यो बी भेक्टर बुझ, यो भेक्टर कुन ए भाइ बहिनीहरू, अनि यो भेक्टर कुन, यो भेक्टर बी बुझ्यौ होइन। अब यसबाट ए डट बी के आउला, A dot B, A dot B equals to दुईटा बिचको एङ्गल थिटा, थिटा छ भने A dot B equals to magnitude of A, magnitude of B, magnitude of A, magnitude of B cos theta. अनि डट प्रोडक्टको रिजल्टेन्ट स्केलर हुन्छ कि vector? AB cos theta, yes good, AB cos theta. अब यहाँबाट यस्तो नि भयो भाइ पनि, यसबाट के बुझ भन्दा यसरी ल्याउन न यसलाई, यो बीलाई यसरी हेर है त, यहाँ के बुझौँ भन्दा यो भाइ बहिनीहरू ल अहिले यसमा के भने यो बी भेक्टर, है। अनि यसलाई भाइ बहिनी मैले ए भेक्टर भने है, ए भेक्टर दुईटा बिचको एङ्गल कति लिँदै बुझिरहेको छौ नि? सिम्पल कुरा गरिरहेको छु है मैले। अब यसमा हेर त, यसलाई मैले यहाँनिर यसरी प्रोजेक्ट गरेँ, कम्पोनेन्ट लिएँ भने यो बीको सुन न भाइ बहिनीहरू, बीको त यो के हुन्छ, यो कम्पोनेन्ट यसलाई हामी जुन लिन्छौँ नि, यो बी भनेको बी कस थिटा भनेर लेख्न पाउँछौँ भाइ बहिनी यसलाई, किन कम्पोनेन्ट सिकाएको थिएँ नि मैले। कम्पोनेन्टमा तिमीले अब यसरी बुझ्नु पऱ्यो कि जस्तै यहाँनिर यसरी भने यसमा यो बी भेक्टर, यो ए भेक्टर अथवा ल बी कुनै एउटा यो बी यस्तो भेक्टर छ भने, यो बी छ भने एङ्गल थिटा हुँदाखेरि यसको हामी बी कस थिटा लेख्न पाउँछौँ होइन र भाइ बहिनीहरू? बी कस थिटा लेखेको थाहा छ नि त तिमीहरूलाई, पाउँछौ भने अब तिमीहरूले यस्तो पनि लेख्न सक्यौ कि डटलाई ए डट बी इक्वल्स टु भाइ बहिनीहरू ए त एज it is a छँदैछ, अनि यो बी कस थिटा जुन फ्याक्टर छ नि यसलाई त हामी म्याग्निच्युड भएको भएर यसै लेख्न पायौँ नि त, कस थिटा यो थियो हेर। यसमा अब ए बी कस थिटालाई सुन है भाइ बहिनीहरू, यो बी कस थिटालाई के लेख्न पायो तिमीहरूले भन त? बी कस थिटालाई के लेख्न पायौ? बी कस थिटालाई कम्पोनेन्ट अफ बी कतातिरको, बी को कम्पोनेन्ट कता, एलोङ ए भन्न पाइन्छ। बुझ्यौ मैले भनेको? Component of B along A भन्न पाइन्छ कि पाइँदैन? Component of B along A पाइन्छ होइन? इन्टु बी कस थिटालाई component of B along A भए पनि component of B along A भने यसरी लेख्न पाइयो क्या यसलाई। जस्तै यहाँनिर डट प्रोडक्टमा त हामीले यसमा यहाँ कुरा गऱ्यौँ। अब सुन है, डट प्रोडक्टमा हाम्रो कुरा के आयो भन्दा अनि यस्तो लेख्न पाइन्छ, डट प्रोडक्टको रिजल्टेन्ट स्केलर हो भनेपछि यस्तो भइदियो भयो भने A dot B equals to B dot A लेख्न पाइन्छ कि पाइँदैन भन त? A dot B equals to B dot A लेख्न पाइन्छ कि पाइँदैन? बुझ्यौ यो लेखेको? A dot B equals to B dot A लेख्न पाइन्छ? पाइन्छ है। किन पाइन्छ भन्दा यस्तो भयो, यो त दुइटै एबी कस थिटा अनि यो पनि एबी कस थिटा आउने यो म्याग्निच्युड, अनि यसको यो पनि स्केलर हो, यसको जति स्केलर भ्यालु यसको पनि त्यति नै स्केलर भ्यालु है। ए ओली भन।
सर।
हजुर।
यो component of B along A भनेको बी को डिरेक्सन एतिर छ भन्न खोजेको हो?
होइन, यस्तो डट प्रोडक्ट लिँदाखेरि कुरा के हुन्छ भन्दा जस्तै एबी छ, एबी कस थिटा गऱ्यौ नि, त्यस्तै तिमीले डट लिँदाखेरि कसरी लिन सक्यौ भन्दा जस्तै यो A component of B, B cos theta, B cos theta factor त यतैतिर, जस्तै यो भनेको बी कस थिटा फ्याक्टर भनेको यसको बीको यो एक्स एक्सिसतिरको अथवा एतिरको कम्पोनेन्ट हो कि होइन?
हजुर। हो सर, हो।
हो, त्यही गर भने त्यसरी पनि लिन पाइयो भन्ने अर्थ कुरा हो क्या है। अझ आउँछ एङ्गलमा एकछिन पोख एक्समा। ल अब सुन के भयो भन्दा मैले यहाँ के भन्दै थिएँ, यसमा यो पेजमा थियो A dot B equals to B dot A लेख्न पाइयो। अनि भए पनि यस्तो लेख्न पाइन्छ, A dot B plus C, B plus C equals to भए पनि हामी के पनि लेख्न पायौँ यसमा, के पनि लेख्न पायौँ भन्दा यसलाई हेर्नु नि, यो त डट हो, आखिर डट हो भने यसरी जान पाइयो, A dot B plus A dot C भनेर यसरी लेख्न पाइन्छ। कुरा बुझ्यो पाएको? यसमा त अब कन्फ्युजन तिमीलाई छँदै छैन है, कुनै कन्फ्युजन छ त यसमा डिल गर्न सकिहाल्छौ भन्ने कुरा यहाँबाट बुझ्नु पर्यो। पाउँछौ होइन, यसलाई मजाले पाइयो। छ यतिमा कसैलाई केही सोध्नु पर्ने? ल देखिरहेको छौ नि होइन, पाउँछ। अब यसमा यो पनि आइसकेपछि यो त डट प्रोडक्टको सिम्पल कुराहरू डट प्रोडक्टमा हामी डिल गऱ्यौँ। जस्तो अब अर्थोगोनल फर्ममा जाँदा यस्तो भयो कि भाइ बहिनीहरू, अर्थोगोनल फर्ममा डटलाई अब कसरी लिन सक्यौँ भन्दा भाइ बहिनीहरू यस्तो भइदिएर एक्सवाइजेड हेर्नु न, एक्सवाइजेड, यसलाई अब एक्स एक्सिस बुझ, अनि यो वाइ अनि यो जेड। मैले अघिल्लो क्लासमा क्लियरली सिकाएको छु कि युनिट भेक्टरले के दिन्छ भन्ने पोइन्ट।
एक्स एक्सिस है त, एक्स एक्सिसतिरको कम्पोनेन्ट यतातिर एक्सतिर भन्नु पर्यो भने केले रिप्रेजेन्ट गरिन्छ अरे भाइ बहिनीहरू?
I I.
आईले। एक्सतिर भन्नु पर्यो भने आई क्यापले। I cap, बाबु तिम्रोमा कस्तो डिस्टर्ब आइरहेछ, I cap. अनि वाइतिर भन्नु पर्यो भने जे क्याप, जेडतिर भन्नु पर्यो भने हामी के लेख्न सकिन्छ? के क्याप। अब मैले यहाँ के सिकाउन खोजेँ भन्दा तिमीहरूलाई मैले भने नि त ए डट यस्तो भइदियो, A dot A, A dot A equals to के होला भाइ बहिनीहरू? A dot A, A dot equals to के लेख्न पाइन्छ? यस्तो लेख्न नभए ए डट एमा यस्तो लेख्न पाइयो, A magnitude of A into magnitude of A अनि कस ए र ए बिचको एङ्गल कति हुन्छ भाइ बहिनीहरू? वान त नभन न, किन एलाई यो म्याग्निच्युड ए भनेको वान युनिट भनेको छैन नि त भाइ बहिनीहरू। मैले रोहित नझुक्याउ भनेपछि यस्तो के ए को भ्यालु युनिट होइन नि त, युनिट वान भ्यालु भनिएको त होइन नि है। त्यसले गर्दा के बुझ्नु पर्यो भन्दा अब यसमा ए डट ए अनि ए र ए बिचको एङ्गल जिरो हुन्छ, त्यसमा यसलाई ए स्क्वायर भनेर लेख्न पाइयो क्या, ए स्क्वायर। यही रिफरेन्समा अब हामी अर्थोगोनललाई लिन खोजेको है। जिरो त कसरी भएर कस ए थिटा जिरो भन्यो, ल ठिक छ है। अब यहाँ यसरी बुझ त, I dot I के गर्छु भाइ बहिनीहरू? I dot I, I dot I भनेको त आई कति? वान, आईको भ्यालु वान हो नि त होइन, वान। अनि अर्को आईको भ्यालु पनि कति? One one one. I र आई बिचको एङ्गल कति भाइ बहिनीहरू? कस एङ्गल कति भनेको एक्सतिर, यो पनि एक्स I I भनेपछि वान भएपछि एङ्गल जिरो हुँदाखेरि अब तिमीहरूले कस जिरो वान भनेपछि यसको वान आउने भयो क्या भ्यालु I dot I. त्यसरी नै जे डट जे के लेख्न पायो भाइ बहिनीहरू? जे डट जे पनि वान आउँछ होइन, वान आउँछ नि, बुझिरहेछौ नि? सोध है, त्यहाँपछि सोध्नुपर्छ है भाइ बहिनीहरू। जे डट जे वान। त्यसरी नै भाइ बहिनीहरू के डट के पनि के हुन्छ भाइ बहिनीहरू? वान आउँछ है। I dot I one, J dot J one, K dot K one, यो त स्केलर हो, म्याग्निच्युडमा आउने भयो। त्यसरी नै भाइ बहिनीहरू अब यस्तो भयो, I dot जे के हुन्छ हेर त, I dot J, I dot J भनेपछि त आई यो भयो, सुन है, आई यो भयो। अब यहाँ बुझ क्या, ल यो आई भयो अनि यो जे भयो, आई र जे बिचको एङ्गल कति? 90 डिग्री भयो नि होइन। 90 डिग्री हुनाले I dot एलाई, I dot आईलाई वान इन्टु वान कस कति भयो भने 90 डिग्री। कस 90 डिग्री लेखेको बुझौ भाइ बहिनीहरू, कस 90 लेखेको बुझौ। सोधाइ सजिलो कुरा गर्दैछु। आईको भ्यालु वान हो सुस्मिता, आई भनेको युनिट भ्यालु भनिन्छ क्या। आईले मैले अघिल्लो क्लास युनिट भेक्टरको बारेमा भनेको थिएँ है, त्यसको जसको युनिट भ्यालु हो, म्याग्निच्युड युनिट हो, युनिटलेस डाइमेन्सनलेस, यसको युनिट पनि हुँदैन, डाइमेन्सन पनि हुँदैन, भ्यालु चाहिँ वान हो। जस्तै अब कतातिर डिरेक्सन, जस्तै भेलोसिटीको डिरेक्सनतिर आर पोजिसनको डिरेक्सन पनि यस्तो पनि लेख्न पाइन्छ भने मैले भनेको बिर्स्यौ। जस्तै आर क्याप भी क्याप पनि त लेख्न पाइन्छ। यो भनेको बुझ्यौ कि बुझेनौ मैले भनेको? आर क्याप एङ्गलको कुरा फेरि भन्दैनौ, एङ्गलको कुरा यसरी बुझ न, I dot I, ल आई यो पनि आई, दुइटै युनिट युनिट, आईको भ्यालु वान, यो आईको भ्यालु वान, एङ्गल कति? जिरो, भनेपछि वान आयो होइन, cos zero. J dot J पनि त्यही भयो कि एङ्गल दुइटै एकैतिर वाइतिर भनेको छ नि त, दुइटै युनिट युनिट भ्यालु भएका दुईटा भेक्टरहरू कतातिर भनेको, युनिट युनिट भ्यालु भएका दुईटा भेक्टरहरू कतातिर भन्यो भनेको ल जति एकैतिर भनेको छ नि त, I dot I J dot जेले है। ओके हजुर,
सर यो I dot अनि आइजेड is त्यो कस 90 लेख्नुमा जेरो हुन्छ होइन र?
पख न, म त्यहाँ पुगेकै छैन। त्यो त जिरो आउँछ, तिमी त्यही भन्नलाई हो कि अरू केही?
त्यही भन्नलाई।
त्यो त आइहाल्छ नि, यो त कसमा अब बल्ल यो के भयो त जिरो आयो क्या यसको भ्यालु होइन, यो बुझौ। अनि त्यसरी नै I dot जे अन्त J dot K, J dot K गऱ्यो भने पनि जिरो आउँछ भाइ बहिनीहरू, अथवा के डट अनि के डट I अथवा I dot के जे लेख, यहाँ त डिरेक्सनको कुनै मतलब छैन क्या, I dot के पनि लेखिदिए हुन्छ, जे डट के पनि लेखिदिए हुन्छ, के डट I, त्यहाँ त्यस्तो डिरेक्सन, यहाँ त यसको यो डट प्रोडक्टको रिजल्टेन्ट त स्केलर हो, स्केलरको त्यस्तो कुनै डिरेक्सन हुँदैन, त्यही भएर I dot J, J dot K यसरी लेख्न सकिन्छ। भनेपछि यहाँनिर यसरी अब यसको मल्टिप्लाई कसरी गरिदिन्छ सुन नि त। यस्तो भइदियो भाइ बहिनीहरू, एउटा ए भेक्टर छ, ए भेक्टर कति छ भन्दा ए भेक्टर भनेको AXI plus AY J plus AZ के छ भाइ बहिनीहरू? ए भेक्टर यो छ। अनि बी भेक्टर के छ भन्दा B vector BXI plus BY J plus BZ ल के। सुन है, यसको ए डट बी डट के आउला भन्यो भने इजिली गर्न सक्छौ के। सर I र जे को बिच 90 डिग्री छैन? छ त। आई र जे बिचको एङ्गल 90, जे र के बिच 90 छ त? जे र अनि त्यही भएर डाइरेक्ट ए यस्तो गरेको मैले। यहाँ पनि त I 1 into 1 cos 90 0 आउँछ, के इन्टु 1 1 इन्टु 1 यसमा 90 0 आउँछ। यो भ्यालु लेखिदिएको क्या मैले। अब तिमीलाई त सिधै डटमा के गर भन्दा डटमा त इजिली यति बुझ न, डटमा ल I dot I 1 भयो, जे डट जे 1 भयो, अनि के युनिट भेक्टर के डट के पनि कति भयो? 1 भयो। यो बाहेक अरू अब I dot जे होस् कि I dot J, I dot J 0 भयो, जे डट के के भयो भाइ पनि जे डट के पनि 0 भयो, के डट I पनि 0 भयो। यसरी बुझ्ने क्या, कस 90 डिग्रीमा भयो नि त यिनीहरू। कुरा बुझ्यौ? सर त्यो एएक्सवाई वाला फेरि भनिदिनु। ए एएक्सवाईमा त म पुगेको त्यहाँ भनिहाल्छु नि। एएक्सवाई ल यसमा हेर होस्, यहाँ 1 भन्ने। अब यसमा सेम डिरेक्सनको 1 भन्ने। यसमा हेर त ए भनेको एएक्सआई मान ए भेक्टर, अनि ए भेक्टर कुनै एउटा ए भेक्टर छ क्या भाइ बहिनी तिमीहरूसँग ए भेक्टर, त्यो भेक्टर एएक्सआई एवाइजे एजेड के, अनि बी भेक्टर बिएक्सआई बिवाइजे बिजेड के छ भने ए डट बी क्या आउला भनेर हेर्नु छ क्या भाइ बहिनीहरू हामीलाई। A dot B, A dot B क्या आउला भनेर हेर्नु छ। ल हेर न, ए डट बी बिचको भ्यालु निकालिदेऊ नि त भाइ बहिनीहरू के होला। ल गर त, यो दुईटा बिचको भ्यालु कति आउला यो निकाल्नु पर्यो। ट्राई गर त। कसरी गर्ने भन्दा डट लिँदाखेरि इजी छ क्या भाइ बहिनीहरू। डट लिँदा किन इजी छ भन्दा यस्तो गरिदिने, आईले आईलाई मात्रै गरे हुन्छ। सुन है, आईले आईले आईलाई मात्र गरे हुन्छ, जेले जेलाई मात्र गरे हुन्छ, केले केलाई मात्र गरे हुन्छ। आईले आईलाई मात्र, जेले जेलाई मात्र, केले केलाई मात्र गर, अरू लफडा। किन भन्दा इजी किन छ भन्दा आईले जेलाई गर्दा I dot जे 0 हुन्छ, 0 भएको। ल अनि आईले केलाई गर्दा पनि 0, जेले आईलाई गर्दा पनि 0, जेले केलाई गर्दा पनि 0, केले आईलाई गर्दा पनि 0, केले जेलाई गर्दा पनि 0 है। त्यो भएपछि त तिमीहरूले सिधै के गर भन्दा एएक्स यस्तो नि भयो, एएक्स बिएक्स, सुन न, AX BX I dot I कति भाइ बहिनीहरू? AX BX I dot I 1, I dot I 1 आइहाल्यो त, 1 किन लेख्नु होइन। ल हो यो भयो। त्यसै नै अर्को के भयो भन्नु त भाइ बहिनीहरू, एवाई बिवाई, अब जे डट जे 1। अब आईले जस्तै आईलेलाई तिमीलाई यसो गर्न खोज्यो, एएक्स I bx I गर्यो, I dot I 1 भयो। अनि AX BY I dot J, I dot J 0 भएपछि किन गर्ने त है, किन गरिराख्नु, यो बुझ्यौ नि होइन? बुझिरहेको छौ नि मैले भनेको कुरा बुझिरहेको छौ होइन? ल अब त्यसो भए एवाई बिवाई यो कुरा आयो, अनि प्लस के हुने भयो भाइ बहिनीहरू, प्लस एजेड एजेड बिजेड हो। यसरी यहाँनिर I dot I. पहिला यति गरेकोमा कसैलाई कन्फ्युजन छ त? पक्कै पनि छैन है। अब यसबाट के बुझ भन्दा यसमा त मैले सिम्पली एउटा आइडिया दिन खोजेको डट। अघिको स्लाइडमा सीवाला, कुन सीवाला, अघिको स्लाइडमा के छ सीवाला भन त, कुन सीवाला भन्यौ? माथिको सी, कुन सी छ बाबु? ए यो भनेको यो त मानिदिएको एउटा यस्तो भइदियो नि। अब यस्तो गर ल, ए डट बी अनि ए कुनै ए बी प्लस सी त हुन सक्छ नि त कुनै भेक्टर, दुईटा अब भेक्टर रिजल्टेन्ट भयो, बी र सी को रिजल्टेन्ट बी क्रस सी भयो कि भएन?
बी र सी भेक्टरको रिजल्टेन्ट बी क्रस सी। अब यसलाई डाइरेक्ट यसरी गर्न सकिन्छ कि डटमा A dot B plus B A dot C, यसले यसलाई पनि मल्टिप्लाई गर्न सकिन्छ, सीलाई पनि मल्टिप्लाई गर्न सकिन्छ भन्ने कुरा इजिली त्यहाँ क्यालकुलेसन गर्दा आइहाल्छ, त्यो हो भन्न खोजेको है। अब यसमा यस्तो भइदियो, एउटा क्वेसनै डिल गर्नुपर्ने भयो। ल म एउटा क्वेसन लेख्छु है त। कुन कलरले लेखौँ भाइ बहिनीहरू, कुन कलर? अ भेक्टर एउटा यसो भन, a particle moves from, a particle, ए रेडले नै लेखौँ है, रेडले लेखौँ, येल्लोले, येल्लो ल त ठिक छ। अ पार्टिकल, त्यसो भए यसलाई मेटाउँ है त, यसलाई मेटाउँदा a particle moves from position 2i plus 3j, 2i plus 3j minus 4k, 4k to the position, to the position, to the position के राख्दिउँ त, टु the position केही भ्यालु राख्दिउँ न, टु the position ल 14i plus 11j, 11j अनि यसबाट हामीले j plus ल 9k, 9k from यसमा a particle moves from position 2i plus 3j minus 4k to the position 14i minus a plus 11j plus 9k by the application of, by the application of अथवा by applying, by the application of force, by the application of force 3i plus 2j minus k Newton. Find the work done. ल work done निकाल त भाइ बहिनीहरू, find work done, work done निकाल्नु पर्यो। Find the work done. What is the work done by find भन्दा नि यहाँ what is the work done, work done निकाल त ल तिमीहरू work done. अब यसमा work done कति आउला त, गर्यौ? आहा फिट फास्ट गरिदिइसक्यौ त तिमीहरू। अब यस्तो भइदियो, यहाँ वर्क डन कसरी निकाल्ने भन्ने कुरा छ नि भाइ बहिनीहरू, पहिला यसरी बुझ त। एउटा पोजिसन छ भाइ बहिनीहरू, यो यसको के छ भन्दा particle moves from initial position यो भयो है, अनि अर्को फाइनल पोजिसन कति भयो भाइ बहिनीहरू, यो फाइनल पोजिसन भयो, इनिसियल पोजिसन फाइनल पोजिसन भनेपछि इनिसियल पोजिसनलाई R1 लिँदैौ न भाइ बहिनी, R1 भेक्टरले डिनोट गरौँ। R1 equals to के लेखौँ भन त, R1 equals to भाइ बहिनीहरू, ठिक छ एन्सर मैले ऱ्यान्डमली दिएको, कति आउँछ हेरेको छैन है। R1 equals to 2i plus 3j minus 4k भाइ बहिनीहरू, यो आउँछ होइन, यो त बुझ्यौ नि। R2 कति भाइ बहिनीहरू, R2 position, R2 छ 14i plus 11j plus 9k। अब तिमीले यहाँ डिस्प्लेसमेन्ट निकाल्नु पर्यो कि पहिला डिस्प्लेसमेन्ट कति भयो त्यो डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट भेक्टर भनेर सिकाएको थिएँ नि। ल ल एकचोटि यो त्यो भेक्टर ए स्क्वायर भएको भन्दैन न, यस्तो कान्छा रोशन रोशन पुरै कुल भएर सोध्छ त। ह्यान्ड गर त रोशन, तिमीले रोशन भाइ भण्डारी, ए भण्डारी भण्डारी छिटो ह्यान्ड गर भण्डारी, टाइम वेस्ट नगर न छिटो। कहाँ हरायौ भण्डारी तिमी? रोजन छैनौ क्या? ल यत्रो टाइम लगाउनु तिमीले, के भन?
अर्को रोजन परेछ क्या सर, मैले त केही भनेकै छैन।
ए अर्को कोही छ त त्यहाँ? सर यो भन्दिनँ भनेको छ, दुईचोटि मेसेज गरेर।
छैन सर, मैले गरेँ।
तिमी होइन हौ, आरो जेडएन छ, तिमी दुईजना रोजन छौ क्या दाजुभाइ हौ?
होइन सर। खै सर।
ल
अर्को पनि रहेछ क्या सर, अर्को पनि रहेछ।
ए ल ल भइहाल्यो। खै त उसले त ह्यान्ड चाहिँ गर्दैन त।
खै सर।
ठिक छ, उसलाई आइसक्यो होला। अब सुन, अब कुरा के भयो भन्दा ल अब यस्तो भइदियो R1 2i 3j। अब तिमीलाई मैले अघिल्लो क्लासमा सिकाएको थिएँ क्या, त्यही हो क्या डिस्प्लेसमेन्ट भेक्टर। डिस्प्लेसमेन्ट भेक्टरमा एउटा R1 छ अर्को R2 छ भने डिस्प्लेसमेन्ट के आउँछ अरे भाइ बहिनी? डिस्प्लेसमेन्ट त यस्तो गरिदेऊ। अब displacement equals to R2 minus R1 गरेको त थाहा छ नि भाइ बहिनी तिमीहरूलाई होइन? Displacement vector R2 minus R1, R2 minus R1 है। विकास के थियो भन?
सर यो फेरि भनिदिनु न एकचोटि लाइन गरिदिनु।
कुन बाबु?
ए एक्सआई।
ए कुनलाई? यसलाई कुन भन्ने तिमीले? बुझेपछि मात्र म्युट गर्ने बानी बस ल न, नबुझिकन तिमीहरूले बुझेको बुझेनौ थाहै हुँदैन, बुझ्यौ अनि बल्ल म्युट गरिहाल्ने। कुन विकास?
के सर यो एक्सआई प्लस यो कसरी?
ए यस्तो बाबु, यो के हो भन्दा कुनै पनि पार्टिकल यो फोर्सले यहाँ अप्लाई गरेको फोर्स यो छ नि बाबु, यो फोर्सले गर्दा यो पोजिसनबाट यो पोजिसनमा मुभ गर्छ। यो त आखिर भेक्टर भनेको पोजिसन हो क्या भाइ पनि, कुनै एउटा पोजिसन। यसले त सुन न, यसले के रिप्रेजेन्ट गर्छ तिमीहरूलाई मैले अघिल्लो क्लास सिकाएको थिएँ। ल यस्तो भइदियो, यहाँ कुनै अब 2i 3j 4k भनेको त एउटा कुनै पोइन्ट हो। 2i भनेको आईतिर 2 गएको छ है। त्यो भेक्टरलाई यसरी बुझ त, तिमीलाई यहाँनिर यसरी बुझाउँदा सजिलो होला। त्यो भेक्टर कसरी भयो भन्दा यतातिर 2 अनि त्यतातिर वाइ जेतिर कति 3 यता भयो, यो 2 3 अनि यता, अनि फेरि नेगेटिभ यता, यता पोजिटिभ जेड छ भने यतातिर यो भयो, यहाँ थियो होला क्या। त्यो भेक्टर भनेको यसरी बुझ भाइ बहिनीहरू, यो भयो। यो पेन्सिल बुझ्दा हुन्छ, बुझ्यौ त्यो भेक्टर? त्यो भेक्टर जुन छ नि, मैले 2i 3j 4k भेक्टरलाई यसरी लिएँ, यो बुझ्यौ? अलि लामो भयो पेन्सिल, ल ठिकै छ, केही छैन। त्यो भेक्टर यो पोजिसनमा छ, बुझ्यौ? अब यो पोइन्टमा छ, यसरी बुझ न, यो पोइन्टमा छ त्यो पार्टिकल सुरुमा। त्यो पार्टिकल कहाँ छ भन्दा एक्सतिर 2, वाइतिर 3 अनि जेडतिर कति 4 हुँदाखेरि ल यो पोइन्टमा छ त्यो पार्टिकल अहिले। अनि यो पोइन्टमा भएको पार्टिकललाई अब कुन पोइन्टमा पुर्यायो? 14 आई यता यता यतातिर, यहाँबाट यतातिर ल्याइएछ, किन हेर त यतातिर ल्याइएछ। जस्तै यस्तो भयो 14, यसमा 11 चाहिँ 9 के यता मैले माइनस के उता गर्दा यहाँबाट मुभ गरेर त्यो पार्टिकललाई यतातिर ल्याइएछ क्या यो पोजिसनमा। बुझ्यौ मैले भनेको? त्यो भनेको एउटा पोजिसनबाट अर्को पोजिसनमा लग्नु भनेकै डिस्प्लेसमेन्ट त हो नि भाइ पनि, होइन? ल अब त्यस भए क्वेसनले त्यो डिस्प्लेसमेन्ट यो भयो। अब सुन है, यहाँ के आयो कुरा बुझ्यौ मैले भनेको कुरा बुझेको बुझेन? त्यहाँ लेखा म्यासेज बुझेर अगाडि बढ्ने, मजाले केही छैन हामीलाई, कुल भएर पढ। ल यस्तो भइदियो। त्यसो अब यहाँबाट पोजिसन कति भयो? डी, यो डिस्प्लेसमेन्ट आयो, यो डिस्प्ले। अनि फोर्स कति लगाएको छ भाइ बहिनीहरू? फोर्स लगाएको फोर्स कति? 3i plus 2j minus k। अनि वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो कि होइन? ल वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट भनेको वर्क इक्वल्स टु, यतै गरौँ क्या होइन, यो पेजमा यहाँ गर्नुभन्दा यही गर्छ है त छोटोमा। ल वर्क इक्वल्स टु भाइ बहिनीहरू फोर्स इन्टु डिस्प्लेसमेन्ट। फोर्स कति? फोर्स डट प्रोडक्ट हो नि त। फोर्स इन्टु डिस्प्लेसमेन्ट, फोर्स कति? 3i plus 2j minus k अनि डट डी कति? डी त निकालिएकै रहन्छ नि हामीले। डी भनेको यस्तो हुन्छ नि, मैले पोजिसन भेक्टरमा सिकाएको थिएँ नि। भनेपछि R2 II JJ K K यस्तो हुन्छ, 14 minus 2 I, कुरा बुझौ, I position. त्यसपछि जे कति भयो? प्लस प्लस भाइ बहिनीहरू कति हेर त, 3 11 11 minus 3 11 minus 3 11 minus 3 कति जे। अनि केमा के भयो भाइ बहिनीहरू? प्लस प्लस केमा के भयो भन त? प्लस केमा 9 माइनस माइनस प्लस पो हुनु गयो, ए माइनस हुन्थ्यो, माइनस त प्लस 4 भयो। यसो गर्दा यो कति आयो भाइ बहिनीहरू? के। यति बुझौ, यो गरेको बुझौ भाइ बहिनी, पहिला यो क्लियर भयो कि भएन? यस्तो हुन्छ पोजिसनमा x2 minus x1 I, y2 minus y1 I, z2 minus z1 I, एकचोटि I भनियो, x2 minus x1 I, y2 minus y1 J, z2 minus z1 K है।
अब यसबाट कति आयो त भन त? यसबाट आयो यो कति? 12 I plus कति त यसमा 11मा 3 8 J plus 13 K। यो त बुझौ नि। अब त आइहाल्यो सिधै, अब त सिधै भ्याल्यु। अनि यसमा अलिक गुचमुच्च भयो, अर्कोमा लेख्छु है त मैले अर्को पेजमा, कि माथि मेटाइदिउँ, यहाँ मेटाएर लेखिदिउँ, नगरौँ त्यस भए त्यस्तो। वर्क इक्वल्स टु के आयो त? Work equals to force into displacement dot force कति? Force 3i plus 2j minus k, 3i plus 2j minus k। अनि डिस्प्लेसमेन्ट कति आयो भाइ पनि? डिस्प्लेसमेन्ट कति आयो त? डिस्प्लेसमेन्ट कति आयो? 12i 8j 13k, 12i plus 8j plus 13k। यो आएको त बुझ्यौ नि भाइ बहिनीहरू। अब त डट प्रोडक्ट लिँदा त सिधै के गर्ने? केले केलाई 13 हुन्छ कि 5k? कहाँ फेरि x2 minus x1 गर्दा त नबिगार नि बाबु, यस्तो हुन्छ। अब यहाँ त हामीले माइनस गर्ने हो नि त यसमा। अब यस्तो गरिदेऊ, 13 हुन्छ कि माइनस 5 एक आन्छ यहाँ भनेको। अनि यस्तो हुन्छ के y2 z2 minus, अनि यो त माइनस छ नि त बाबु है, कोफिसियन्ट त माइनस यो गर्नु पर्यो नि कान्छा, त्यो नचुकाउ है। ल अब त्यसो भए यहाँ के आउने भयो? डट अहिले आईलाई 12 त्यहाँ 36 होइन, 12 इन्टु 3 36, आईले आईलाई गरे मात्रै भयो। अनि 8 दुना 16, अनि प्लस माइनस माइनस कति 13। अब यसबाट के आउनु भयो? 39 एन्सर हुने भयो। भाइ बहिनी सकिन्छ, गर्छौ होइन यसलाई त? ल यसमा अब कुनै पनि डाउट छैन। अब यसमा सक्छौ? अब सक्छौ? ल कसले एन्ड्रेस गर्दै थियो? भन ए निरज भाइ भन तिमी के थियो?
सर कस थिटा लेख्न पर्दैन यसमा।
ए बाबु किन कस थिटा प्रोडक्ट गरेको तिमीले त यसमा एङ्गल निकालेको होइन नि त कान्छा।
F dot D is equals to FD cos theta लेख्ने होइन र?
कस्तो रे? ए पर्दैन पर्दैन पर्दैन, म्याग्निच्युड निकाल।
F dot
यहाँ त सिधै तिमीलाई एफ थाहा छ, डी थाहा छ, अनि किन यो गर्ने त नि है? अनि भेक्टरको अहिले नबोल्न नि, भेक्टर मैले डट मात्रै सिकाएको छु।
हुन्छ सर।
कसले त्यहाँ भेक्टरको के हुन्छ सर, क्रस भएको भए भन्दैछौ। एउटा क्वेसन है त अर्को, अ भेक्टर, अनि यसमा यस्तो बुझ न, यो पनि एकैचोटि यो बुझ त। A dot B, A dot B कस्तो भए पनि मैले भने नि AB cos theta, AB cos theta. If अब थिटा जिरो छ भने ए डट बी के आउँछ भाइ बहिनीहरू? थिटा जिरो हुँदा ए डट बी एबी आउँछ, यो त बुझौ नि। थिटा जिरो हुँदा एबी कुन 9j, कुन 9j छ अरे यहाँ? 9j कहाँ 9j, कहाँ 9j भनेको भाइ बहिनी तिमीहरूले 11मा 3 घटाउँदा 9 आउँछ, के भएको होला? डिएस भनेकै डिएक्स डिवाई डिजेड, त्यही गरेकै त्यही हो, डिएक्स डिवाई डिजेड गरेकै, डिएक्स भनेकै displacement R2 minus R1 गरेको के, फाइनल पोजिसनबाट इनिसियल पोजिसन यो घटाएको, त्यो भनेकै डिएस हो क्या, डिएस यो छ नि R2 minus R1 गरेकै त्यही हो लक्ष्मेश्वर, नयाँ कुरा होइन। अनि विमला के बना तिमीले? त्यो भेक्टर प्रोडक्ट भए, ए बाबु भेक्टर प्रोडक्ट भएतिर एकछिन हतार नगर न, भेक्टरमै म सिकाउँछु नि अहिले। भेक्टर पहिला डट प्रोडक्ट राम्रोसँग जान त, अनि भेक्टर प्रोडक्टमा डिल गरौँ ल। रोजन तिमी पनि ल। अनि इफ अब यस्तो भयो, if theta 90 degree, theta 90 degree हुन्छ भने ए डट बी के आउँछ भाइ बहिनीहरू? A dot B, A dot B 0, A dot B 0। त्यस्तै if theta 180 degree, A dot B के आउँछ? A dot B minus AB।
जस्तै कुरा के रह्यो भन्दा भाइ बहिनीहरू, अब यस्तो भयो के, जस्तै पर्पेन्डिकुलर कुनै दुईटा डट प्रोडक्टको रिजल्टेन्ट, डट प्रोडक्टको यसमा डट प्रोडक्टको रिजल्टेन्ट जिरो आयो भने ती दुईटा भेक्टर बिचको एङ्गल कति बुझ्नुपर्छ तिमीहरूले? 90 डिग्री। भन अञ्जली।
सर, जस्तो अब भेक्टर ए चाहिँ 4 मिटर इस्टतिर गइरहेछ होइन? अनि भेक्टर बी चाहिँ वेस्टमा 3 मिटर जाँदैछ है। अनि थिटा चाहिँ 180 डिग्री छ भने डिस्प्लेसमेन्ट 1 मिटर कसरी हुन्छ?
कस्तो रे? भेक्टर ए
इस्टतिर जाँदैछ होइन 4 मिटरले, अनि फेरि बी भेक्टर चाहिँ 3 मिटरले चाहिँ वेस्टतिर जाँदैछ होइन?
वेस्टतिर।
अनि थिटा चाहिँ 180 डिग्री छ क्या। अनि त्यसपछि त्यसमा
ठिक त त्यसै पनि तिमीले न त्यसै पनि त 180 भइहाल्यो त्यो त।
अनि भनेपछि डिस्प्लेसमेन्ट 1 मिटर छ है।
अनि
अनि फेरि अर्को केसमा चाहिँ इस्टमै गइरह भेक्टर ए 4 मिटरले, अनि बी चाहिँ नर्थमा गइरह, अनि त्यसमा चाहिँ 5 मिटर छ कि सर। अनि यो चाहिँ बुझ्नै अलिक गाह्रो भयो।
पहिलो क्वेसन तिमीले भनेको ए 4 मिटर इस्टतिर गयो हो एउटा, अनि बी 3 मिटर यता आयो।
हजुर हजुर सर।
अब सुन, अनि अर्को के भन्यौ रे?
जस्तो अर्को चाहिँ 4 मिटर इस्टले जाँदैछ होइन,
4 मिटर इस्टले जाँदैछ होइन, इस्टतिर जाँदैछ।
अनि अर्को चाहिँ north 3 metre.
North 3 metre गयो, ठिक। अनि
अनि फेरि एउटा चाहिँ सर 4 मिटरले इस्ट जाँदैछ होइन, अनि अर्को नि फेरि 3 मिटरले इस्ट जाँदैछ।
कस्तो 3 मिटर इस्ट जाँदैछ भनेपछि त दुइटै, एउटा 4 मिटर इस्ट अर्को पनि 3 मिटर इस्ट नै भयो भने त दुइटैको रिजल्टेन्ट त यसरी भेक्टर एड भयो त यो त। अनि सोध्न खोजेको के मैले कुरो बुझेन क्या तिमीले? अनि हेलो, अनि तिम्रो क्वेसन के त? ल त्यो त भइहाल्यो, अनि क्वेसन के त? ए अन्जल छिटो भन, तिम्रो क्वेसन के? यसपछिको क्वेसन के? मैले अनम्युट गराइरहेको छु तिमीलाई।
सर त्यसपछि चाहिँ डिस्प्लेसमेन्ट निकाल्नु छ, अनम्युट भइरहेको थिएन अघि।
कुनको डिस्प्लेसमेन्ट? यसको डिस्प्लेसमेन्ट 1 मिटर भइहाल्यो, यसको डिस्प्लेसमेन्ट 1 मिटर इस्ट भयो, अनि यसको डिस्प्लेसमेन्ट 7 मिटर इस्ट भयो। अनि यसको डिस्प्लेसमेन्ट त तिमीले के गर्नु पर्यो भन्दा, अनि यो दुईटा, अब यसको त डिस्प्लेसमेन्टको दुईटा छन् नि, डिस्प्लेसमेन्ट फाइनल माइनस इनिसियल। अब यस्तो गर्नु पर्यो, यसको एउटा नेगेटिभ गर्दाखेरि त 5 मिटर आयो त नानु यसको त।
हजुर सर, त्यो एउटाको चाहिँ 5 मिटर हो, त्यही बुझेन कि त्यो कसरी आयो भने।
यो त 90 डिग्रीमा छन् कि छैन नि भेक्टरहरू हो?
हजुर सर।
डिस्प्लेसमेन्टको फाइनल माइनस इनिसियल हो, डिस्प्लेसमेन्ट फाइनल माइनस इनिसियल हो कि होइन?
हो।
फाइनल 4 अनि माइनस, ल 4लाई तिमीले ए भेक्टर मान। यस्तो क्वेसन अघिल्लो क्लासमा गराएको थिएँ नि मैले, यो बी। अनि तिम्रो अब के बुझ भन्दा बी माइनस ए कि A minus B? Final minus initial, B minus A, यो भयो कि भएन?
B minus.
बी एज it is छ, एलाई माइनस गर, नेगेटिभ ल्यायो यता माइनस गर्यौ, अनि रिजल्टेन्ट यो भयो कि भएन? अनि यो त भेक्टर बनाउन ठ्याक्क 90 डिग्रीमा छ, root under 4 square plus root under 3 square गर्दा 5 आएन त? यो भयो उसको डिस्प्लेसमेन्ट।
अर्को चाहिँ अर्को
कुन अर्को?
180 वाला 1 कसरी आयो?
अनि 180।
ए बुझ्यो सर, बुझ्यो।
ए बाबा तिमी त के भनेको होला भेक्टरमा? यो 4 छ यो 3 छ भने त अनि रिजल्टेन्ट 4 माइनस 3 भएर 1 भएन त इस्टतिर?
बुझ्यो सर, बुझ्यो।
अघिल्लो क्लासमा यही केसहरू गराएको थिएँ नि मैले। ल ठिक छ, यसमै मलाई भन्न देऊ। अब यो आयो वर्क डन। यसमा त अब तिमीहरूले डिल गर्न सक्छौ। मैले एउटा क्वेसन डिल गराउन खोजेँ है त तिमीहरूलाई एउटा। अब कुनै एउटा भेक्टर लिउँ न, अब भेक्टर फाइन्ड the angle. यसमा के बोल्छ भन्दा कुनै दुईटा भेक्टर लिन खोजेँ मैले, एउटा 3i plus 2j minus 3i plus 2j minus के लेखौँ त यसलाई, केही भ्यालु राख्थ्यौ न, 2j plus के छ है, एउटा भेक्टर यो छ एन्ड अर्को vector 2i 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 plus ल माइनस गरौँ, 2i minus 3j plus mk are perpendicular to each other, are perpendicular। यसरी क्वेसन सोधिदिन्छ कि are perpendicular to each other, are perpendicular to each other, find m। Try गर्छौ? फाइन्ड यम, यम निकाल्नु पर्यो। कति होला त यम? यमको भ्यालु निकाल त।
ल ल भाइ पनि यो ल यसको भन भन, यसको क्या होला? जिरो त नभन न, ए जिरो आयो र किन जिरो आउने टाइपको क्यालकुलेसन हो र? ठ्याक्कै जिरो आउने भएछ क्या। कुरा के छ भन्दा यो बुझ के, यसमा यहाँनिर आर पर्पेन्डिकुलर यो दुईटा भेक्टर, एउटा यो भेक्टर भयो होइन भाइ बहिनीहरू, अर्को यो भेक्टर, यो भेक्टर यदि पर्पेन्डिकुलर अलिक जिरो आउने टाइपको भएछ क्या, यसलाई माइनस I मात्रै गरिदिएँ मैले। ल I minus 3j plus MK, I minus 3j plus MK गरेँ है। ल यसमा के हुन्छ? ल थोरै जिरो आउने टाइपको परेछ, नभए केही छैन, यो टाइपमा क्यालकुलेसन राख्थेँ मैले। ल यसको केसमा अब गर्दा सुन के गर भन्दा एउटा ए भेक्टर मानिदेऊ भाइ बहिनीहरू, तिमीहरूले यसलाई बी भेक्टर मानिदेऊ है। एउटा ए भेक्टर अर्को B vector, A vector B vector छ भने अनि यसको पर्पेन्डिकुलर हुन त यिनीहरूको डट प्रोडक्ट के हुनु पर्यो? A dot B equals to 0। Dot प्रोडक्टको भ्यालु जिरो आयो भने, डट प्रोडक्टको भ्यालु जिरो आयो भने थाहा छ नि यिनीहरू पर्पेन्डिकुलर छन्। If they are perpendicular, A र बी पर्पेन्डिकुलर हुनलाई डट प्रोडक्टको रिजल्ट के आउनु पर्यो? डट प्रोडक्ट जिरो आउनु पर्यो। अब त सिधै आइहाल्यो त। यसमा अब 3i plus 2j plus k plus k, अघि जिरो आउने टाइपको परेछ होइन, डट, अनि यसमा I minus 3j plus MK, MK equals to 0 हुनु पर्यो भए पनि यसो गर्दा ल सुन है त, अब आईले आईलाई गरे हुन्छ 3 भयो, अनि जेले जेलाई मात्र गरे हुन्छ माइनस कति भएर त माइनस 6 भयो, अनि केले केलाई मात्र गर भनेपछि प्लस यम भयो, यम इक्वल्स टु 0। यसो गर्दा यम इक्वल्स टु कति 3 आयो। यस्तै यस्तै टाइपको क्यालकुलेसन पनि दिइरहेको हुन्छ है। प्यारलेलको क्रस प्रोडक्ट पनि जिरो नै हुन्छ। अहिले प्यारलेलतिर के क्रसतिर म सिकाएको छैन नि त, डटबाट कसरी जिरो आएको रे? यस्तो भइदियो। कसरी जिरो आएको भन्दा कुनै दुईटा भेक्टर यस्तो छ, ए भेक्टर छ भाइ पनि एउटा हेर है, यो ए भेक्टर, ए भेक्टर अर्को बी भेक्टर। यदि ए र बी भेक्टरको डट प्रोडक्ट कति? डट प्रोडक्ट, अब यसमा डट प्रोडक्ट, अब यसमा के बुझ भन्दा, अब यसबाट के बुझ भन्दा A dot B, A dot B भनेपछि अब तिमीहरूले के ए डट बी भनेको सिकाएको थिएँ नि बाबु मैले, एबी कस थिटा भन्ने सिकाएको होइन। If theta zero छ भने ए डट बी के हुन्छ भन्छ? ए डट बी जिरो आउँछ। हो, कुनै दुईटा भेक्टरको डट प्रोडक्ट जिरो भयो भने, कुनै दुईटा भेक्टरको डट प्रोडक्ट जिरो भयो भने, डट प्रोडक्ट जिरो भयो भने ती पर्पेन्डिकुलर हुन्छन् भन्ने बुझ्ने हो क्या। डट प्रोडक्ट सुनाइ नझुक्याउ न भाइ बहिनीहरू, डट प्रोडक्ट जिरो आयो भने दुईटा पर्पेन्डिकुलर भेक्टर तिनीहरू पर्पेन्डिकुलर छन् भन्ने अर्थमा हामीले बुझ्न सकियो। ल ल ब्याक स्लाइड भन ल, छिटो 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 गर।
Hello sir.
हजुर भन।
सर चाहिँ यस्तोमा हामीले चाहिँ डट प्रोडक्ट लिने कि क्रस प्रोडक्ट लिने त्यो कसरी थाहा हुन्छ सर?
कस्तो रे?
डट प्रोडक्ट लिने कि क्रस प्रोडक्ट लिने भनेर कसरी थाहा हुन्छ यसमा यो क्वेसनमा?
तिमीलाई अनि अहिले त किन के गर्नलाई?
यही निकाल्नलाई जस्तो कि
अनि यो निकाल्न सिधै डटबाट गर्देऊ न, इजी छ त।
सर अनि तपाईँले त्यो क्रस किन नलिनु भएको के यसमा? भेक्टर नत्र स्केलर त भनेकै छैन।
के भनेको छैन रे?
स्केलर नत्र भेक्टर त भनेकै छैन नि।
अनि तिमीले त अनि यो दुईटा भेक्टर छन्, एउटा यो ए भेक्टर यहाँ छ नि, एउटा ए भेक्टर छ, अर्को यो बी भेक्टर छ। ए र बी भेक्टर यदि पर्पेन्डिकुलर छ भने डट जिरो भइ सकिहालेन।
सर त्यो त ठिक छ, तर हामीले त क्रस पनि त त्यहाँ लिन सक्थ्यौँ नि, तर किन लिनु भएन?
ए यो थिटा त सरी थिटा 90 हो है। तिमीले भनेको मैले बुझिनँ के कान्छा, के भन्न खोज्यौ खोज्यौ?
सर त्यहाँ तपाईँले ए डट बी नै किन लिनुभयो सर? ए क्रस बी किन लिनु भएन?
अहिले क्रसबाट त अनि फेरि 90 डिग्री ए दुईटा क्रस प्रोडक्ट जस्तै, अनि A cross B, A cross B भनेको अहिले यो मैले सिकाएकै छैन कि नसिक्दै तिमीहरू जान्ने अगाडि सोधिरहेको छौ। यो साइन थिटा हुन्छ हो, अनि साइन थिटा हुन्छ भनिसकेपछि अनि फेरि तिम्रो अब ए क्रस बी क्रसको जिरो ल्याएर गर्न सकिन्छ। अहिले त्यताभन्दा तिमीहरूलाई डटबाट गर्न इजी हुन्छ भनिसकेपछि किन क्रसतिर गइराख्ने त? क्रसको पनि सिकाइसकेपछि बल्ल यो कुन गर्दा इजी हुन्छ त्यहाँ भनिदिउँला नि मैले है।
हुन्छ सर।
ल अब यसमा त गर्न सकिहाल्छौ। कृष्ण भाइ भन, धेरै पछि सोध्यौ तिमीले क्वेसन।
सर, मैले यस्तो भन्न खोजेँ कि अघि हामीले वर्क डन निकाल्दाखेरि एफ इन्टु डी गरेको थियौँ नि सर। सर, त्यहाँनिर चाहिँ हामीले त्यसलाई क्रस प्रोडक्ट भन्न मिल्दैन सर?
कुन क्रस प्रोडक्ट होइन नि बाबु, वर्क स्केलर हो कि भेक्टर हो? सुन त।
वर्क त भेक्टर।
अहो कान्छा, वर्क त स्केलर हो नि कान्छा, झुक्किनु भएन नि बाबु, वर्क स्केलर क्वान्टिटी हो, सुन हो।
ए अँ सर, अँ स्केलर, अँ वर्क स्केलर हो।
अनि त्यसै फोर्स पोइन्ट र डिस्प्लेसमेन्ट दुईटा डट प्रोडक्ट, वर्क स्केलर हो भने त यो त क्रस प्रोडक्टको रिजल्टेन्ट होइन नि त बाबु, यो त डट प्रोडक्टको रिजल्टेन्ट हो नि।
सर, अनि डट प्रोडक्टको रिजल्टेन्ट हो भने त्यहाँनिर चाहिँ हामीले एङ्गल त्यो गर्नु पर्दैन सर, एङ्गल राख्नु पर्दैन त्यहाँनिर चाहिँ?
ए पर्दैन नि सेन भाइ, तिमी पनि एङ्गल त त्यहाँ भेक्टर बिचका एङ्गलका कुरा आइसकेका छन्। अब सिधै एफ फोर्स दिएको छ बाबु, हो?
हजुर सर, फोर्स दिएछ।
अनि फोर्स एफ भेक्टरको फर्ममा दिएको छ। अनि तिमीले डिस्प्लेसमेन्ट पनि दुईटा पोजिसन भेक्टरबाट, यो पोजिसन भेक्टरबाट तिमीले पोजिसन भेक्टरबाट डिस्प्लेसमेन्ट निकाल्यौ भनेपछि आर यसमा x R2 minus R1 गरेर x2 minus x1 I हो, प्लस y2 minus y1 J, अनि z2 plus z2 minus z1 के गरेर तिमीले पोजिसन भेक्टर निकालिसक्यौ त डिस्प्लेसमेन्ट।
हजुर। हजुर सर। हजुर। अँ sir.
अनि किन तिमीलाई लफडा एङ्गल किन चाहियो त?
ए पोजिसन भेक्टर निकालिसकेपछि चाहिँ एङ्गल लेख्न पर्दैन भनेपछि है सर?
यस, भेक्टरै फर्ममा। अब तिम्रो यस्तो नि त, त्यो त तिमीले यो गर्ने भनेको त यी दुइटाको म्याग्निट्युड त्यो गर्थ्यौ भने ल तिमीले यसरी वर्क इक्वल्स टु तिमीले भन्यौ नि एफ अनि डट डी, यसको लागि त तिम्रो एङ्गल भनेको त यस्तो हो नि कान्छा, यसलाई म्याग्निट्युडमा लगेपछि एफडी कस थिटा हो, हो। अब तिमीले त्यो गर्न त के गर्नु पर्यो भन्दा सुन, एफ को म्याग्निट्युड निकाल्नु पर्यो, कुरो बुझ्यौ?
हो सर। हजुर।
एफ को म्याग्निट्युड अनि यो डी को म्याग्निट्युड निकालेर अनि थिटा निकाले, ए बा त्यो लफडा गरेर त किन गर्नु नि?
ए ल ल सर, हुन्छ।
ल अब यसमा यो भइसकेपछि ल अर्को एउटा क्वेसन लेखेँ है त मैले, कुनै एउटा क्वेसन नै लेखेँ, कुनै एउटा भेक्टर छ, कुनै भेक्टर एउटा A1 J, A1 एउटा भेक्टर लिउँ है, A1 I भाइ बहिनीहरू plus A2 J is unit vector perpendicular to the vector 4i minus 3j. Find A1 and A2. Find A1 and A2. ल नि त भाइ बहिनी, A1 र A2 try गर त, A1 र A2 निकाल्नु पर्यो। कुनै दुईटा भेक्टर यहाँनिर छ नि भाइ बहिनी, यहाँ के बनाएको छ भन्दा A1i plus A2j is the unit vector. A1i plus A2j is the unit vector perpendicular to the vector 4i minus 3j. A1 र A2 बिचको एङ्गल तिमी ट्राई गर्छौ कि म सिकाउँ भन त, म्यासेज गर त। तिमी ट्राई गर्नु लाग्यो भने टाइम वेस्ट हुन्छ, मैले गरिदिएँ भने अलिक छिटो हुन्थ्यो भन्ने मात्र कुरा हो। सिकाउनु ल। क्लाउडी बादलु, क्लाउडी भने बादलु हौ, तिमी बादलु हौ। 3/5 आयो भनेछ, गरिदिने। ल सुन, यस्तो छ भाइ बहिनीहरू। यस सर, ल क्लाउडी सुन है त बादलु। अब यहाँ कुरा के छ भन्दा भाइ बहिनी इजी छ। A1 र A2 लाई यो जुन भेक्टर छ नि यसलाई मैले A मानिदिएँ है त, A vector है भाइ बहिनीहरू। अनि यो भेक्टरलाई मैले B मानिदिन्छु, हुन्छ। पहिला यसलाई A vector, यसलाई B vector माने। त्यसमा यस्तो छ नि भाइ बहिनीहरू, A भेक्टरको म्याग्निच्युड कति छ? A भेक्टरको म्याग्निच्युड कति छ भाइ बहिनीहरू भन त। A भेक्टरको म्याग्निच्युड युनिट 1 भनेको छ त तोकेरै। भनेको A1i plus A2j को म्याग्निच्युड कति? 1 भनेपछि त त्यो म्याग्निच्युड भनेको A भयो, यसको 1। अनि म्याग्निच्युड निकाल्ने फर्मुला सिकाएको थिएँ नि मैले अघिल्लो क्लास, याद छ? अलिअलि त खाइदियौ पक्कै, घरमा त खाइदियौ कि तिमीहरूले चर्ल्याम चुर्लुम पार्यौ। जस्तै कुनै A vector छ, यसको AXI plus AYJ plus AZ के निकाल्दा म्याग्निच्युड के गरेर निकालेको रे भाइ बहिनीहरू? यसको म्याग्निच्युड, म्याग्निच्युड अफ A भनेको कोफिसियन्टहरूको square, AX square plus AY square plus AZ square. यो गरेको बिर्स्या छैनौ नि है भाइ बहिनीहरू, कि बिर्सिसक्यौ? बिर्सिसक्यौ क्या तिमीहरूले त फक्कै खाइदिइसक्यौ हो। अब यसमा के आयो भन्दा यसको म्याग्निच्युड भनेको A1 square, soon, A1 root A1 square plus root A2 square root equals to कति? 1। अब 1 त स्क्वायर लिँदा सिधै यसलाई हामी के गर्न सकियो त? यो त यहाँबाट बुझाउने, root A1 square plus root A2 square. यो गरेको बुझौ? यसमा कन्फ्युजन छ? यसमा पक्का यतिमा कन्फ्युजन छ कि छैन तिमीहरूलाई? यो कन्फ्युजन छैन भने अब यस्तो भइदियो, फेरि कुनसँग पर्पेन्डिकुलर यसलाई अब यो गरिसकेपछि ल भन त, ल त एन्सर त धेरैले राइट ल्याइसकेका छौ, गुड, ठिक छ तिमीहरूको है। अब यसमा रुट स्क्वायर गरिदिए त भइहाल्यो नि, A1 square plus A2 square equals to भाइ बहिनीहरू 1 गर्न पाइँदैन? स्क्वायरिङ गरिदिएको, बोथ साइड रुट फालिदिएको, यो गरेको बुझौ। अब त्यसो हो भने भाइ बहिनीहरू, अनि यहाँ कन्डिसन के छ यो मेटाएँ मैले। कन्डिसन अनुसार फेरि यो कुन छ भन्दा ए डट बी के, A dot B equals to भाइ बहिनीहरू 0 लेख्न पाइयो। किन पाइयो अरे भाइ बहिनीहरू? A dot B equals to 0 किन लेख्न पाइयो रे? These two vectors are perpendicular to each other. Manisha भन।
सर, यो म्याग्निट्युड किन निकालेको बुझेन सर।
कुन नानु?
यसमा सर म्याग्निट्युड अफ
ए भन, यो किन निकाल्नु भयो भने हौ?
Yes sir.
अनि ए यो भनेको युनिट भेक्टर भनेको बुझौ?
Yes sir.
हो, अहिले A1 र A2 का भ्यालु निकाल्न चाहिन्छ क्या, त्यही भएर यो रिलेसन लेखेको मैले अहिले है।
Okay sir, thank you sir.
ल अनि यो ए डट बी 0 किन लेखेँ तिमीले नै भन्देऊ त मलाई।
A dot B 0
A dot B 0 मैले किन लेखेँ?
perpendicular पर्पेन्डिकुलर भएर सर।
हो गुड। यो भेक्टर र यो भेक्टर पर्पेन्डिकुलर छ भने यिनीहरूको डट प्रोडक्टको रिजल्टेन्ट कति आउनु पर्यो?
ए डट बी को 0 हुन्छ।
0 0 हो। अब ठिक छ। अनि ए भनेको भाइ पनि A1, अब डाइरेक्ट लेखेँ मैले A1, अथवा तिमीहरू डाइरेक्ट गरिदिन्छ है त, 4A1 बुझ्यौ, 4A1 अनि माइनस 3A2 equals to 0 भएको बुझौ। अनि यसो गर्दा 4A1 A1 equals to भाइ पनि 3/4 A2 लेख्न पाइन्छ हो। अब किन लिएको छ यहाँ थाहा पाऊ। अब यहाँ भ्यालु सब्स्टिट्युट गरेर A1 A2 निकाल्नु छ नि त तिमीलाई। A1 को ठाउँमा के गर, A1 square A plus A2 square equals to 1 हो नि। A1 को ठाउँमा के गर भन्दा डाइरेक्ट लेख्छु है त्यसको 9/16, 9/16 A2 square plus A2 square equals to 1 भयो भाइ बहिनीहरू। यसो गर्दा 9 plus 16 25 by 16 A2 square equals to 1 भएको बुझौ भाइ बहिनीहरू। यो बुझ्यो कि बुझेनौ? बुझ्यौ होइन? अनि यहाँबाट A2 square equals to के बुझ? A2 square equals to 16 by 25। Therefore A2 equals to कति भयो भने A2 equals to 4 by 5। Yes, A2 4 by 5 छ भने A1 कति भयो ल भन? A1 equals to, therefore A1 equals to 3 by 4 into A2 हो नि, इन्टु A2 मतलब 4 बाई 5 गर्दा कति आयो भाइ बहिनीहरू? 4 4 कट्यो, 3 बाई 5 पो आयो, आएन? इजी भएन त? यसरी गर्ने। धेरैले अघि मिस्टेक गरिरहेको थियौ है। कसले ह्यान्ड रेज गर्दै थियौ, केही सोध्दै थियौ? ए अधिकारी भन।
सर त्यहाँनिर जुन गर्नुभएको नि A1 4 A square हुन्छ होइन सर?
के रे बाबु?
माथिपट्टि 4 A1 square हुन्छ होइन, minus 3 A2 square equal to 0 हुन्छ होइन?
यहाँ
हजुर सर।
तिमीलाई त म टडम्म पिट्छु क्या, नजिक भए मेरो पिटाइ खान्थ्यौ आज। ल सुन, यस्तो गरेको A1 I plus A2 J dot 4i minus 3j, यो डट गरेको 0। यो बुझौ बाबु? म्युट गरिसक्यो। अनि I dot I 1 हुन्छ भने यो सिधै 4A1 भयो। अनि जे डट जे 1 हुन्छ भने अनि plus minus minus 3A2 भयो, अनि इक्वल्स टु 0 गरेको भने कान्छा थोरै एक स्टेप जम्प गरेको बिगारिहाल्छौ क्या, बुझ्यो अब?
ल अब यसमा कन्फ्युजन छैन। ल म्याग्निच्युड हुन्छ, म्याग्निच्युड निकाल्दा पनि हुन्छ, जसरी गर मिलाउ, कुरो त्यो हो है।
सर।
भन।
सर, यहाँ के अरे A1 square plus A2 square perpendicular भनेको छ कि सर यहाँ सर एआई अनि A2 जे क्याप भनेको पर्पेन्डिकुलर?
कस्तो रे?
यहाँ सर पर्पेन्डिकुलर भनेको सर यहाँ A1 square plus A2 स्क्वायरको perpendicular भनेको छ नि।
त्यो त होइन के बाबु, यो भेक्टर र यो भेक्टर पर्पेन्डिकुलर छन् भनेको त यो स्क्वायर थियो त म्याग्निच्युड निकालेको नि, त्यसको भ्यालु निकालेको नि।
ए सर, यसो बुझेँ सर।
ल। सकिन्छ होइन यसलाई? अब यसमा ल स्क्रिनसट लिइहाल त, म अगाडि बढ्छु। अब तिमीलाई अब एङ्गल निकाल्न दिन्छ कहिलेकाहीँ कुनै एउटा भेक्टर है त। अर्को क्वेसन लेखेँ, कुनै एउटा भेक्टर छ भाइ पनि ए एएक्स, एउटा कुनै भेक्टर लिउँ न, कुनै एउटा भेक्टर ए इक्वल्स टु भाइ बहिनीहरू AXI plus अनि AY J plus AZ के। यो कुनै एउटा भेक्टर भयो, एउटा भेक्टर लिएँ मैले AXI plus AYJ plus AZ के छ भने, अनि यसमा find the angle with, कहिलेकाहीँ यही टाइपका पनि दिन्छ है, find the angle with coordinate axis भाइ बहिनीहरू, find the angle with coordinate axis, coordinate axis, coordinate एक्सिससँगको angle निकाल्नु पर्यो। ट्राई गर्छौ? कोअर्डिनेट एक्सिसहरूसँग यिनीहरूले बनाउने एङ्गल, जस्तै यो ए भेक्टर भनेको एएक्सआई छ, एवाइजे छ, एजेड के छ भने find the angle with coordinate axis यस्तो भयो। कुनै ए भेक्टर छ नि भाइ पनि, एउटा यो भएर यो एक्सतिर भएन, अनि यो वाइतिर भयो भाइ बहिनी, वाइ भनेपछि I cap, अनि वाइ भनेको जे क्याप होइन भाइ बहिनी, जे यता, अनि जेडतिर भन्दा यसले केले दिन्छ? जेडतिर भन्दा यो के क्यापले दिन्छ। अब सुन, कुनै एउटा भेक्टर छ तिमीहरूसँग ए, अब यसको ल नि त एङ्गल कसरी, कहिले काहीँ त्यहाँ एङ्गलकै के सिम्पल दिएको हुन्छ, अनि यसको एङ्गल निकाल्न के गर भन्दै भन्यौ भने भाइ बहिनीहरू यसरी बुझ त। ल यो कुनै तिम्रो यो ए भेक्टर भयो, यो ए भेक्टर भनेको के भयो त हेर त, ए भेक्टर भनेको AXI plus AYJ plus AZK। ल यसको एङ्गल कसरी निकाल्छौ त? अब यो भेक्टरलाई अब तिमीहरूले यसरी यो भनेको एएक्स, एक्सतिर एक्स एक्सिसतिर एएक्स भ्यालु हो, AXI plus AY J plus AZ के हो नि भाइ बहिनीहरू यो होइन। अब यसरी बुझ्नु पर्यो कि तिमीहरूले यसमा यसको एक्स एक्सिसलाई यसले अल्फा एङ्गल बनायो सपोज, अनि वाइ एक्सिससँग कति एङ्गल बनायो ल सपोज बिटा, जेडसँग त यस्तो भयो, यहाँ देखाउनु मिलेन, यसरी बुझ त, जेडसँग यस्तो छ कि यो भेक्टर भनेको यसरी बुझ, तिमीहरूलाई यहाँ सजिलो गरी यहाँ म सिकाउँछु। यो दुईटा एक्स why छन् होइन भाइ बहिनीहरू, अनि यो जेड, तिनटा एक्सिस देखिरहेको छु यहाँ, मलाई देखिरहेको छु राम्रोसँग, मलाई यहाँ राम्रोसँग देखिरहेको छु कि छैन भन त। तिनटा एक्सिस भएको बुझौ, यो एक्स why Z भएको बुझौ, हेर है यहाँ राम्रोसँग एक्स why Z भएको बुझेको बोल लेखा न ए केटाकेटी, त्यहाँ हेर त बल्ल परि बस्छौ। यो तिनटा हो, यो तिनटा बुझौ होइन, यो बुझौ भने अब सुन, एउटा कुनै भेक्टर लिनु पर्यो। अब यसमा त्यो भेक्टर के छ भन्दा यस्तो भइदियो, एक्स एक्सिसतिर एएक्स छ यतातिर, अनि अब यो भयो यो जेड, तिनटा त एक्सिस भयो। त्यो भेक्टर भनेको एएक्स मान टू ल एएक्स भनेको यसलाई यस्तो बुझ्दा पनि भयो कि तिमीहरूले यसरी क्यालकुलेसन बुझ्दा पनि हुन्छ। यसलाई ल मान यो एएक्स भनेको 2 भ्यालु हो, एवाई भनेको 3 भ्यालु, एजेड भनेको ल 4 भ्यालु हो सपोज म्याग्निच्युड। सपोज यसो गर, अब यसरी के बुझ भन्दा तिनटा एक्सिस त बुझौ नि तिमीहरूले, तिनटा एक्सिस। अनि त्यो भेक्टर भनेको कति छ, एक्सतिर कति छ, एक्सतिर 2, यतातिर 2, यता अगाडि 2, हेर है त्यो पोइन्ट कहाँ पर्छ, वाइतिर कति 3 माथि, अनि जेडतिर कति 4, भनेपछि यहाँ भयो पोइन्ट। बुझ्यौ भाइ पनि, यो पोइन्ट भयो भन्ने बुझौ। यहाँ हेर त मैले गरेको यो पोइन्ट भयो भन्ने बुझौ, त्यो भेक्टरको पोइन्ट। त्यो भेक्टरलाई यसरी ल्याउन ओरिजिनदेखि यो यसरी भएको भेक्टर भयो, यस्तो भएको भयो। कुरो बुझ्यो कि बुझेन? अब बुझ्यौ है।
अनि यसले एक्ससँग अल्फा एङ्गल, वाइसँग बिटा एङ्गल, जेडसँग कति बनायो होला? गामा एङ्गल ल्याउ न है। त्यो जेडसँगको एङ्गल यहाँ देखाउनु मिलेन मैले, त्यही भएर यसले जेडसँग बनाएको एङ्गललाई यसरी यो गामा गरेँ है। बुझ्यौ? अब पहिला बुझ्यौ भने अब सुन न, एक्स एक्सिससँगको एङ्गल कस अल्फा के भयो भन? कस अल्फा, कस अल्फा भनेको यत्तिकै एउटा एक्सलाई मात्र लिएर गर्छु है त मैले। कस अल्फा भनेको, अनि सुन न भाइ बहिनीहरू, बेस अपन हाइपोटेनियस हो नि, बेस अपन हाइपोटेनियस। अनि बेस कुन बुझ्छौ? बेस केलाई बुझ्छौ भन त भाइ बहिनीहरू, बेस केलाई बुझ्छौ? त्यही अनुसार यहाँ डिल गर क्या है। बेस एएक्स बेस बुझ्छौ? एएक्स एएक्स बेस बुझ्छौ? अनि ए हाइपोटेनियस बुझ्छौ? यो होइन र? भनेपछि के आउने भयो त? अब यसबाट बेस भनेको AX, AX upon magnitude of A, यो भयो। क्लियर हो? यसमा यसरी बुझ न त। ल तिमीहरूले यसमा यसको एङ्गल लिनु पर्यो भने एक्सतिर मात्रै जाउँ न, एक्सतिर मात्रै गएर कुरा गर्दा मैले एक्स यो लिएँ है, यक्स, अनि त्यो भेक्टर यो छ भने अब यसरी बुझ न, यो भेक्टर यसरी लागेको छ नि त, त्यो भेक्टर कुनै पोइन्टमा यसरी भएको यो भेक्टर छ, यो भेक्टरले अब यसमा तिमीले यसरी ट्रायङ्गल, यसले त अब कति एङ्गल बनाएको छ यसरी बुझ न, कति एङ्गल बनाएको छ योसँग अल्फा, अल्फा छ भने, अल्फा छ भने सिधै यस्तो गरिदेऊ न भाइ बहिनीहरू, कति इजी भइगयो त। अब यहाँबाट एएक्स यस्तो भइदियो, नभए यसरी बुझ, यो ए भयो, के अरे एएक्स भयो, एएक्स भयो, अनि यो कुन हो? ए, एएक्स भयो, ए भयो भने एले एएक्ससँग कति एङ्गल बनायो भने अल्फा, अल्फा बना। अनि के नबुझाएको त नि तिमीहरूले? ल कस अल्फा इक्वल्स टु के भयो भन त? कस अल्फा इक्वल्स टु, ल अब यसमा cos alpha equals to base upon hypotenuse भन्न पाइँदैन भन। अब क्लियर? बेस अपन हाइपोटेनियस। ल भनेपछि cos alpha AX by AX त यो भयो, अनि ए यो भयो। अब क्लियर? ल तल म्याग्निच्युड त ए भए पनि म्याग्निच्युड लिनु त हो नि तल त तिमीलाई। अब यसमा कति छ, यो कति हो त, यो कति त म्याग्निच्युडले यस्तो हो क्या, तिमीहरू यही त गल्ती गर्छौ नि, यो र यहाँसम्मको लेन्थलाई नै म्याग्निच्युड भन्ने हो क्या भाइ बहिनीहरू। यति यसको लेन्थ, यसको लेन्थ भनेको हाइपोटेनियस भएन त म्याग्निच्युड। ल अब क्लियर? त्यसमा अनि कस, ल यसमा कस बिटा भन, कस बिटा इजी त, कस बिटामा अब उही भयो बिवाई, बिवाई, अब यसमा के AY, AY upon A magnitude. Cos gamma भन, कस गामामा AZ A magnitude, base upon hypotenuse, base upon hypotenuse, base upon. यसमा कसैले मलाई केही सोध्नुपर्ने छ? सोध्नुपर्ने छ भने सोध है। छ एनीबडी? कोही छैन सोध्नुपर्ने मलाई? अगाडि बढ्न पाइन्छ? अब पाइन्छ भन न भाइ बहिनीहरू, बुझेर अगाडि जाऊ त। ल सजदा भन।
भयो सर, त्यही अल्फावाला बुझेको थिइनँ, ठ्याक्क भनिदिनु भयो हजुरले।
ल सबिनाको के थियो?
यो एङ्गल जसको हो त्यो कम्पोनेन्ट पनि त्यसै त्यसैको लिनु पर्यो होइन सर?
त्यही एले एक्ससँग कति एङ्गल बनाएछ अल्फा मान, बिटा बीसँग के वाइसँग
बिटा,
सरी बिटा बनाएछ। कुरो बुझौ?
हजुर।
त्यसरी लिएको हो क्या। ल तिमीले अब यस्ता यस्तो भन एले, अनि यो सुन न, यो कुन हो? वाइ हो?
हजुर।
एवाई हो नि त नानु, यो होइन?
हजुर।
एवाई हो। अनि त्यसले अब एवाई भनेपछि त अनि यो बेस भयो, यो हाइपोटेनियस भयो कि भने बिटाको लागि
भयो।
ल इजी छ क्या, तिमीलाई एकदम भिजुअलाइज प्र्याक्टिकल टर्ममा फिल गरेर पढ्यो भने त के नै छ र। चन्दनको के थियो?
सर लेमी थ्योरम यही हो।
चन्दनको के थियो भन त चन्दन?
Sir Lami theorem.
तिम्रो स्वरै आएन कान्छ, अलि खाए जस्तो गरी बोल न, खाएनौ कि आज हो?
सर लेमी थ्योरम यही हो।
ए के भनेको?
लेमी थ्योरम यही हो।
सर लेमी थ्योरम हो भनेर।
ए त्यही ल्यामिज जस्तै तरिकाले जाने त कुरा उही हो नि यसमा है। ल अब सुन, अब क्रस डट प्रोडक्टमा त सायद अब झिनो पनि कन्फ्युजन रहेन होला, कसैलाई छ?
डट प्रोडक्टमा यति डिल गर्न सक्यो भने डट प्रोडक्टले दुःख दिँदैन, बुझौ? ल, डट प्रोडक्टमा अब आयो भने अब हामी भेक्टर प्रोडक्टमा जाउँ। भेक्टर प्रोडक्टमा के छ भनेदेखि भाइ बहिनीहरू, भेक्टर प्रोडक्ट, अनि भेक्टर प्रोडक्ट भनेको कुनै दुईटा भेक्टर, एक साथ भेक्टर भेक्टरको यसरी थियो नि भेक्टर प्रोडक्टको कुरा है। भेक्टर प्रोडक्टको कुरा के बुझ भन्दा कुनै दुईटा भेक्टरको मल्टिप्लिकेसन गर्दा आउने रिजल्टेन्ट। बलेन्द्र भन त छिटो, तिम्रो के थियो छिटो बलेन्द्र?
सर यो जस्तै अहिले एङ्गल भन्यो भने हामीले कोअर्डिनेट एक्सिसमा एङ्गल निकाल भन्नुभएको छ नि, जस्तै अब निकाल्नु पर्ने भन्नु खोज्छ।
कोअर्डिनेट एक्सिससँग निकालेको त हो नि बाबु।
एङ्गल भनेपछि यति नै हो सर। अनि
एङ्गल विथ कोअर्डिनेट एक्सिस भनेकै छ नि त कान्छा तोकेर।
Sorry sir, sorry, coordinate axis, thank you sir.
हेर त त्यहाँ क्वेसन नै पढेनौ कि जस्तो छ बाबु तिमीले हो?
अँ सर, मैले त्यो कोअर्डिनेट एक्सिस मात्र नहुँदैन हुन्छ सर।
त्यही भएर ल अब सक्छौ नि होइन? ल अब सुन, भन।
सर त्यहाँ एङ्गल भनेको छ भने त हामीले कस मात्र होइन, अरू साइन अथवा ट्यान लिँदा पनि हुन्थ्यो नि होइन?
लिन त हुन्थ्यो नानु, तर तिमीलाई यो थाहा छ?
हजुर।
अनि बेस पनि आयो भने लिन सक्छौ, पी बाई बी कस जुनबाट इजी छ, जुन फ्याक्ट भ्यालु थाहा छ त्यही लिने नि होइन? ल अब सुन, अब यसबाट कुरा के रह्यो भन्दा भेक्टर प्रोडक्टमा भने नि मैले कुनै दुईटा भेक्टर, एउटा ए भेक्टर र अर्को बी भेक्टर, ए र बी भेक्टरको रिजल्टेन्ट के आउँछ अरे भाइ बहिनी?
हजुर, जुन लिँदा पनि भयो।
भेक्टर प्रोडक्टको रिजल्टेन्ट के आउँछ भन त? भेक्टर प्रोडक्टको resultant A cross B equals to के आउँछ? ए क्रस बी सी आउँछ हो। सी चाहिँ भेक्टर हो कि स्केलर हो? C vector. अब यो केसमा त अब कस्तो हुन्छ भन्दा जस्तै तिमीहरूले ए क्रस बी टर्क, जस्तै यसमा टर्क भनेको यस्तो आर क्रस एफ, अझ पछि त हामी यसलाई यसमा डिस्कस गर्छौँ, आर क्रस एफ अनि यसलाई टर्क, टर्क पनि भेक्टर, are पनि भेक्टर, फोर्स पनि vector, torque equals to R cross F, यो भेक्टर प्रोडक्ट भयो। अब भेक्टरमा के हुन्छ भन्दा भाइ बहिनीहरू, यसलाई पहिला मेन त तिमीहरूले डिरेक्सन बुझ्नुपर्छ क्या। ए क्रस बी के हुन्छ भन्दा A cross B equals to magnitude of A into magnitude of B sin theta, sin theta, अनि यो यस्तो युनिट भेक्टर दिइन्छ। यसको मिनिङ बुझाइ म सिकाउँछु तिमीहरूलाई। एबी साइन थिटा छ नि भाइ बहिनी, यो एबी साइन थिटा यो म्याग्निच्युड लेखेको यार भनेपछि यसले के दिन्छ, यति फ्याक्टरले के भन्छ भाइ बहिनी, त्यसको यसले के भन्छ यो पार्टले भाइ बहिनी, यो चाहिँ यहाँ ध्यान देऊ है। अब यो पार्टले के भन्छ भन त, यो पार्टले भेक्टरको म्याग्निच्युडको कुरा गर्छ भाइ बहिनी। यसले के को कुरा गर्छ, यसले म्याग्निच्युड दिन्छ, अनि यसले के दिन्छ भाइ बहिनी, यसले यो पार्टले
डिरेक्सन।
डिरेक्सन। भनेपछि क्रस प्रोडक्टको त यसरी नै होइन, क्रस प्रोडक्टको रिजल्टेन्ट जस्तै अघि डट प्रोडक्ट थियो नि, डट प्रोडक्टको रिजल्टेन्ट स्केलर आउँथ्यो, त्यहाँ डिरेक्सनको कुनै मतलब थिएन, कता छ भन्ने पर्थेन, हामीले उही म्याग्निच्युड निकाल्थ्यौँ, त्यो गर्थ्यौँ होइन। तर अब डट प्रोडक्टमा के हुन्छ भन्दा, क्रस प्रोडक्टमा के हुन्छ भन्दा भाइ पनि क्रस प्रोडक्टको रिजल्टेन्ट भेक्टर, त्यही भएर कतातिर भन्ने कुराहरूले पनि रोल प्ले गर्छ क्या, कतातिर। जस्तो अब कतातिर हुन्छ भन्दा भाइ पनि मेनली एउटा यो ए भेक्टर छ, हेर एउटा ए भेक्टर छ, अर्को बी भेक्टर छ। ए र बी भेक्टर बिचको एङ्गल सुन है, एउटा यो ए भेक्टर भयो है, अर्को बी भेक्टर। ए र बी भेक्टर बिचको एङ्गल कति, थिटा। अनि दुईटाको क्रस प्रोडक्टको रिजल्टेन्ट कता लाग्छ भन्दा जहिले पनि युनिट भेक्टरले यसरी हुन्छ। त्यो unit vector is perpendicular to जुन छ नि युनिट भेक्टर एन भनेको हामीले यसले म्याग्निच्युडलाई चेन्ज गराउँदैन, म्याग्निच्युडलाई चेन्ज गराउँदैन, मात्र यतातिर हो है त्यो म्याग्निच्युडको डिरेक्सन भन्ने कुरा सिग्निफाई गर्छ। यो भनेको unit vector perpendicular to both A and B. A र बी सँग त्यो जुन युनिट भेक्टर लाग्छ नि भाइ बहिनी, त्यो युनिट भेक्टर कता हुन्छ भन्यो भने त्यो unit vector perpendicular to both AB, A र बी सँग पर्पेन्डिकुलर हुने गरी लाग्छ। अब सुन यहाँ राम्रोसँग यहाँ ध्यान देऊ त। अब यस्तो भइदियो सुन है, यसको रिजल्टेन्ट ए र बीको रिजल्टेन्ट तिमीलाई यहाँनिर अलिकति बुझाउन अब यहाँ थोरै मलाई ध्यान दिनु पर्यो। तिमीहरूले यो देखाउँदा यस्तो देखायो नि मैले, यस्तो होइन क्या भाइ, यसरी बुझ न। यो दुईटा भेक्टर यहाँ मलाई देखिरहेको छौ भाइ, मलाई देखिरहेको छौ राम्रोसँग? यो दुईटा भेक्टर लिएको बुझौ मैले यसरी भाइ, मैले दुईटा भेक्टर लिएको बुझौ। एउटा मेसेज लेख न, खै हरायो तिमीहरू त। ल यसमा लिएको दुईटा लिएको बुझौ होइन। ल ल अब यस्तो भयो, यो भयो, अनि यो ए भेक्टर यो त्यहाँ यस्तो माथि भयो जस्तो पर्यो, त्यो होइन क्या, यसरी छ हेर त, डिरेक्सन बुझ्न इजी छ क्या तिमीहरूलाई। यो ए भेक्टर यो बी भेक्टर दुईटा बिचको एङ्गल ठिटा छ भने यी दुईटाको रिजल्टेन्ट कता लाग्छ भने मेरो पेन्सिल कता गयो, यी दुईटाको रिजल्टेन्ट यो हुन्छ क्या भाइ बहिनी, कुरो बुझौ। अनि यो पेन्सिल यो दुईटै मैले बोर्ड मार्कर छ नि मेरो, यो दुईटै बोर्ड मार्करसँग पेन्सिल के छ हेर त भाइ बहिनीहरू, दुईटै बोर्ड मार्करसँग मेरो पेन्सिल के छ, पर्पेन्डिकुलर छ। हो यो हो के, योसँग पनि पर्पेन्डिकुलर छ, योसँग पनि पर्पेन्डिकुलर छ नि। हो यसरी बुझ्नुपर्छ क्या तिमीहरूले। कुनै दुईटा क्रस प्रोडक्टको रिजल्टेन्ट, कुनै दुईटा भेक्टरको क्रस प्रोडक्टको रिजल्टेन्ट दुईटै प्रत्येक भेक्टरसँग, ती दुईटै भेक्टरसँग के हुन्छ भाइ पनि, त्यो त जता पनि हुन सक्छ, डिरेक्सनमा जाउँला। पहिला यति बुझ न तिमीले, अहिले इनवार्ड आउटवार्डतिर यति हतार नगर त, म भन्दै जान्छु। तर तिमीहरूले के बुझ भन्दा दुईटा क्रस प्रोडक्टको रिजल्टेन्ट, दुईटा क्रस प्रोडक्टको रिजल्टेन्ट के हुन्छ भन्यो भने चन्दन भन, यो भयो, हो यो भयो। अब यो भयो ए क्रस बी भयो भाइ बहिनीहरू, ए क्रस बी भ्यालु यो हो, ए र बीको क्रस प्रोडक्टवाला भ्यालु यता जाँदो रहेछ, अथवा यता पनि हुनसक्छ, तल यसरी पनि हुनसक्छ, यसरी। अब कता रोटेट गरे, यसरी यसरी घुम्दैछ कि, जस्तै तिमीलाई अब यसलाई स्क्रु रुलबाट जाऊ कि राइट ह्यान्ड थम रुल अथवा स्क्रु रुल, मलाई यसलाई हामी कसरी देखाउन सकिन्छ भन्दा जस्तै यसको देखाउने भनेको कसरी हो त, right hand thumb rule, A cross B को डिरेक्सन अफ, सुन है भाइ बहिनीहरू, direction of A cross B, direction of A cross B, A cross B को डिरेक्सन कसरी लिने, ए क्रस बी केले दिने यार भाइ पनि, ए क्रस बी को डिरेक्सन भन त, ए क्रस बी को direction right hand thumb rule, right hand, अगाडिको स्लाइड 21 सेकेन्ड, राइट ह्यान्ड थम रुलले देखाउने भयो, right hand thumb rule or screw rule, screw rule. सुनाइ यहाँ कसरी भन्न खोजेको मैले, क्रस प्रोडक्टमा right hand thumb rule or screw rule, right hand thumb rule or screw rule यसरी बुझ त। जस्तै तिमीले स्क्रु यसरी खोल्छौ, अब कता घुम्यो भन्ने कुरा हुन्छ क्या। जस्तै अब यसरी बुझौँ न, यो दुईटा भेक्टर मैले भने, यो दुईटा भेक्टर अब सुन त यसरी, जस्तै तिमीले अब स्क्रु खोल्यौ, तिमी यसरी घुम्या छ, यो डिरेक्सनमा छ भने यो डिरेक्सनमा यसरी यो भेक्टरको डिरेक्सन त हुन्छ नि, यसको यसको यो डिरेक्सनको यसको यो छ भने अब तिम्रो जुन क्रस आयो यतातिर भयो, यो भयो। अब यस्तो हो क्या र, यो A cross B, A cross B यो भयो, अनि B cross A, A cross B भनेको यता भयो, यो यसरी छ भने, अनि बी क्रस गरे ए गऱ्यो भने यता हुँदाखेरि टक्क यसको तल भयो भनेको एक अलिक क्लियर भएन कि जस्तो छ। जस्तै तिमीले right hand screw rule, right hand screw rule, screw घुमायो, सुन है भाइ बहिनी, यसरी स्क्रु घुमायो, स्क्रु घुमायो, यसरी घुमाउँदै गर्दा यो तल जान्छ कि माथि जान्छ भाइ पनि, यसरी घुमायो ल स्क्रु, नभए त्यो यस्तो घुमाउने चिज हुन्छ नि यस्तो, यसरी घुमाउँदा त्यो स्क्रु तल जान्छ कि माथि आउँछ भाइ बहिनीहरू भन त। यसरी यो डिरेक्सनमा घुमाउँदै गर्दा, सुन न भन न, यो डिरेक्सनमा घुमाउँदै गर्दा तल जान्छ, हो तल तल जान्छ। यदि यो डिरेक्सनमा थियो भने तल जान्छ, तल भए तलतिर लाग्यो होइन। क्लकवाइज कि एन्टी क्लकवाइज यो डिरेक्सन भनेको भाइ बहिनीहरू क्लकवाइज, क्लकवाइज छ नि, क्लकवाइज भयो भने तल हो। अनि यसरी एन्टी यसरी घुमायो भने हो बोतलको जार हो, बोतलको बिर्को खोल न, सकिहाल्यो। म बोतल ल्याउँ, बोतल लिएर आउँ कि पर्दैन? पर्दैन होला, पर्छ? ल हो पर्दैन। भनेपछि यसरी बोतल घरमै खोल, यसरी बोतल खोल्यो भने, यसो गर्यो भने बोतल कसिन्छ, तल जान्छ। अनि यता क्लकवाइज गयो भने तल जान्छ, एन्टी क्लकवाइज घुम्यो भने माथि आउँछ। यही त हो नि भाइ बहिनी, टु मच इजी है। छ सर बोतल किन नआउनु, बोतल बोतल हुँदैन। ल अब यो गरेपछि तिमीहरूले यसमा डिल गर्न सकिहाल्छौ, पक्का सक्छौ होइन भाइ बहिनीहरू? अब त डिल गर्न गाह्रो छैन। ल यति भइसकेपछि अब यहाँनिरको कुनै केसमा जस्तै स्क्रु रुल भनेको पनि त्यही हो क्या, तिमीहरूले स्क्रु रुल स्क्रु घुमाउने भनेपछि अब यसमा त डिल गर्न सकिहाल्छौ। यसमा के आउने भयो? डिरेक्सन अफ ए क्रस बीलाई केले दियो? ए क्रस बीको क्लकवाइज जान्छौ कि क्लकवाइज जान्छौ कि एन्टी क्लकवाइज? कसरी सोध्दैछौ ल भन।
सर यो स्क्रु रुलबाट चाहिँ हरेक भेक्टर क्वान्टिटीको हामीले डिरेक्सन थाहा पाउन सक्छौँ।
एकदम मजाले क्रस प्रोडक्टको डिरेक्सन हेर्ने नै स्क्रुबाट हो बाबु। तिमी क्लकवाइज घुम्दैछौ कि क्लकवाइज घुम्दैछौ कि एन्टी क्लकवाइज घुम्दैछौ?
ए भनेपछि त्यो भनेपछि म्याग्नेटिक फिल्डहरू, म्याग्नेटिक फोर्सहरू सबै त्यो यसबाट निकाल्न सकिन्छ।
आहा कति सबै त्यही त हो नि बाबु, मैले त पुरै तिमीलाई त पानी बनाउँछु नि सबै त्यो केसमा है।
हस् सर।
ए भन के थियो, के थियो भन?
त्यो ए इन्टु बीको त्यसो भए एन्टी क्लकवाइजबाट भयो होइन सर?
कुन नानो?
ए क्रस बीको डिरेक्सन मतलब।
ए क्रस बीको अहिले यो यता लाग्यो भनेपछि यता लाग्न एन्टी क्लकवाइज यता घुमाइएछ हामीले हो यसरी, बुझ्यौ?
हजुर। एन्टी होइन। हजुर हजुर हजुर।
यो पनि हुन सक्थ्यो नि त नानु, तर यो
भएन, त्यो त क्लकवाइज भयो भने बी इन्टु ए।
यता भएको फेरि मैले यही मात्रै हुन्छ भनिनँ के, यता भएको भए यता पनि हुने थियो।
त्यो क्लकवाइज भनेको चाहिँ बी इन्टु ए को हुने भयो होइन?
सुन, तिमीले अब त्यसमा यो लेख्न पाउँछौ? अघि मैले ए डट सुन नि तिमीलाई सिकाएको थिएँ नि, ए डट बी बराबर बी डट ए लेख्न पाइन्छ भनेर सिकाएको, तिमी बुझ्यौ यो?
हजुर हजुर।
तर मैले अब यहाँ ए क्रस बी
पाउँदैन।
बराबर बी क्रस ए लेख्न पाउँछु कि पाउँदैन यति भन मलाई।
पाउनुहुन्न। पाउनुहुन्न। पाउनुहुन्न।
किन पाउँदिन ल भन, किन पाउँदिन त?
होइन,
पाउँदिनको रिजन के त?
डिरेक्सनको कारणले।
डिरेक्सन फरक भयो नि त, एउटा क्लकवाइज भयो, एउटा एन्टी क्लकवाइज।
हो त्यसमा यो सुन, यो यता हो भने यो कता हो?
तलतिर एउटा अप यता।
ल बुझ्यौ मैले भनेको?
हजुर।
तर यस्तो लेख्न पाउँछु, ए क्रस बी को म्याग्निच्युड र बी क्रस ए को म्याग्निच्युड बराबर लेख्न पाउँछु कि पाउँदिन? फेरि
मजाले पाइन्छ।
पाइन्छ पाइन्छ एकदम।
याहा क्या मिठो एन्सर देऊ। भनेको यो 5 हो पनि यो -5 हो, 5 को म्याग्निच्युड र -5 को म्याग्निच्युड त उयो नि त भेक्टरमा होइन र?
हो सर।
बुझौ?
हो।
इजी छ। ल सकिन्छ होइन?
Yes sir.
सकिन्छ सर।
अनि अर्थोगोनल फर्ममा गयो भने के हुन्छ? अर्थोगोनल यो त यहाँबाट तिमीलाई पक्कै क्लियर भइसक्यो। अनि यस्तो लेख्न पाइयो ए, अनि यहाँ छ यो क्रस ए क्रस। अब मैले यहाँ के लेख्न खोजेँ भन्दा बी प्लस सी। अनि यसमा सुन भाइ, यसको केसमा मैले यस्तो लेख्न पाएँ यहाँबाट, पक्का इक्वल टु एकछिन नलेख्ने है त। क्रस प्रोडक्टमा यस्तो लेख्न पाइन्छ कि भाइ बहिनीहरू, ए क्रस बी प्लस अनि बी ए क्रस सी लेख्न पाइन्छ, पाइन्छ कि पाइँदैन? यो इक्वल टु यो लेख्न पाइन्छ? पाइन्छ, मजाले पाइन्छ। ए क्रस बी अनि यो त दुईटाको सुन रिजल्टेन्ट हो। यस्तो भयो बी प्लस सी कुनै यसरी बुझ न तिमीले, बी प्लस सीलाई कुनैलाई एउटा बी भेक्टर छ भाइ बहिनीहरू, अर्को सी भेक्टर छ, यो बी भेक्टर अनि सुन है यो सी भेक्टर छ, अनि दुईटाको रिजल्टेन्ट यो लिन पायौ, यसलाई एक्स भनिदेऊ, एक्स भेक्टर भन्न पायो कि पाएनौ? पायौ।
पायो।
अथवा आर, आर भनेको बी क्रस बी क्रस यो सी भयो कि भएन? अनि अर्को सुन ए छ, ए भनेको योसँग प्रोडक्ट हुन्छ भने त दुइटैसँग पर्पेन्डिकुलर भन्न पायो कि पाएनौ? इजिली पाउँछ यो गर्न है, यहाँबाट डिल गर्न सकिन्छ। अब त्यसो हो भने तिमीलाई अर्थोगोनल फर्ममा बुझ्नु पर्यो। अर्थोगोनल फर्ममा यसको लिन त इजी छ नि त। अब तिमीलाई अर्थोगोनल फर्ममा जाऊ है। अर्थोगोनलको केसमा जस्तै सुन भाइ बहिनीहरू, एउटा भेक्टर यक्स छ, अर्को वाइ छ, अर्को जेड लिएँ है मैले, यो एक्सतिर अनि यो वाइ अनि जेड, अनि यतातिर एक्सतिर भन्नलाई I cap, वाइतिर भन्नलाई केले, वाइतिर भन्नलाई केले काम गर्यो?
जे क्याप।
जेले। के जेडतिर भन्नलाई केले काम गर्यो? के।
के।
अनि सुन है, I cross J, soon I cross जे बराबर के लेखौँ पहिला यति भन त, I cross J, I cross J,
IJ sine 90।
आईको भ्यालु 1 हो, I cap 1 हो कि होइन? अनि जे क्याप पनि 1 हो। अनि साइन कति एङ्गल? साइन भयो भने आई र जे बिचको एङ्गल भन न पहिला। क्रस यस्तो गरौँ क्या, यो बिर्सिन्छ भने I cross I गर्छु है त, मैले I cross I गर्छु है। सुन है, सुन न, आईको भ्यालु 1। तिमीहरू भनका मजाले त्यहाँ मेसेज गर न भाइ बहिनीहरू, आउँछ भन्ने हुनु पर्यो नि त, तगडा हुनु पर्यो नि भेक्टरमा काम। यो 1 अनि इन्टु 1। I र आई बिचको एङ्गल भाइ बहिनी कति? आई र आई बिचको एङ्गल 0, साइन 0। अब 0 भनेपछि त 0 भयो, सकिहाल्यो। अब 0 कता भने किन डिरेक्सन चाहियो र 0लाई 0 भएको। त्यसै यो आइसकेपछि I cross I 0, J cross J 0 अनि के क्रस के 0 हेर है। त्यसो भए I cross जे भन त भाइ बहिनी, I cross J, I cross J भन्दै ल ल ल ल छिटो छिटो छिटो। I cross जे 1 भन्न पाइँदैन कि, 1 कता भन्ने हुन्छ भाइ बहिनी, 1 कता भन्ने हुन्छ कहाँ अब त्यस्तो। ल यता 0 भइसकिहाल्यो। I cross J 1 1 अनि साइन I र जे बिचको 90। अनि त्यो युनिट भेक्टर सुन न कता आउनु पर्यो, आईसँग पनि पर्पेन्डिकुलर, सुन आउट 1 नभन न, आईसँग पनि पर्पेन्डिकुलर, यो के यसको रिजल्टेन्ट त भेक्टर हुन्छ, त्यो आईसँग पनि पर्पेन्डिकुलर जेसँग पनि पर्पेन्डिकुलर। ल आई भयो, यो जे भयो, अनि दुइटैसँग पर्पेन्डिकुलर हुने यो हो, यो हो कि होइन? बुझौ, यो भएको बुझौ कता हो, भ्यालु त 1 हो तर कता कता भन त, आई र जे को कतातिर, तिनीहरूसँग पर्पेन्डिकुलर जेडतिर के। यस, एनी डाउट? त युनिट भेक्टरले के भन्छ त भनेपछि युनिट भेक्टर छ नि यहाँ, युनिट भेक्टर कतातिर भन्दा केतिर भनेपछि अब यो यस भयो I dot, अब यो त 1, यसमा 1 भयो, सिधै तिमीले अब यसलाई के लेख्न पायो भन्दा के लेख्न पायो के, ओके। त्यसै नै जेडतिर, यसले केले कतातिर भनेको के, केले कतातिर भनेको जेडतिर। त्यसरी नै J cross J cross के कतातिर भाइ बहिनीहरू, जे क्रस के। अब यस्तो भयो यहाँ हेर है, I cross J, I cross J यता केतिर, अनि जे यसमा J cross K, I J छ होइन, जे क्रस के कता यतातिर, जे क्रस के भनेपछि कतातिर, जे क्रस के आईतिर हो। त्यसो नै के क्रस आई कतातिर भाइ बहिनीहरू, के क्रस I जेतिर। ओके, यति बुझौ, बुझ्यौ भने त्यसपछि जस्ट अब तिमीहरू यसरी जाने, यसलाई यसरी कसरी जाऊ भन्दा तिमीहरू यहाँनिर यस्तो गरिदेऊ है भाइ बहिनी, इजिली कस्तो गरिदेऊ भन्दा एउटा क्लकवाइज प्याटर्न बनाऊ क्या, एउटा प्याटर्न बनाऊ। विकास ल भनाइ, तिमीले के भन्दै थियौ? एउटा प्याटर्न बनाऊ, आई लेख अनि जे लेख भाइ बहिनीहरू, अनि के लेख, एउटा प्याटर्न बनाऊ। अनि यस्तो क्लकवाइज प्याटर्न, यस्तो ल क्लकवाइज प्याटर्न यस्तो छ नि, यो क्लकवाइज प्याटर्न बनायो नि भाइ बहिनी तिमीले। अब के गर भन्दा I cross जे के हुन्छ, I cross जे के हुन्छ होइन, अनि जे क्रस के के हुन्छ भाइ बहिनी, जे क्रस के आई हुन्छ। त्यसपछि के क्रस आई के हुन्छ, I cross J K, J cross K I, J cross K I, K cross I J, K cross I J. त्यसमा अब तिमीले यसैलाई यस्तो गर्यौ अनि जे क्रस सुन है, अब यता लाग्यो जे क्रस I गऱ्यो भने के हुन्छ भाइ बहिनीहरू, जे क्रस I गऱ्यो भने, जे क्रस I गऱ्यो भने हो यही हो भन्न खोजेको मैले। अघि यस्तो थियो हो, यता थियो भने अब त उता जाँदाखेरि अर्को डिरेक्सन भयो त उता गयो कि गएन, त्यही अघि यता थियो भने अब त्यो उता भयो कि भएन, बुझ्यौ?
माइनस के।
माइनस के यो हो के कुरो। अनि त्यसै नै अब हेर J cross I minus अनि I cross K, I cross K त अब एन्टी क्लकवाइज आयो नि तिमी, यसो गर्दा के हुने भयो माइनस के क्रस के I cross K minus J, minus J. त्यसरी नै अनि के यसमा यसरी गरेको बुझौ नि, अनि I cross K minus J, अनि जे क्रस I के भयो? जे क्रस I minus के। यसरी यहाँनिर गर्न सिक भनेको है। त्यसै नै के क्रस जे के भयो? K cross J, K cross J equals to minus I। भाइ बहिनी, यतिमा त पहिला डाउट छैन नि है? यतिमा डाउट छ त? छैन भने यसको अझ लिने कसरी हो भन्ने कुरा पनि आउँछ। अब के गरौँ भन्दा अहिले यति नै गर्छु आजलाई। तिमीहरूको कसैको केही सोध्नु छ भने म टाइम दिन्छु है त लास्टमा।